त्यो थाहा भएन।
त्यो जति छ नि त्यसलाई प्लस।
त्यो प्लस 100 त होइन होला। जस तिनीहरूले पनि अलिअलि बुक बिल्डिङमै ल्याए हुन्थ्यो, अलिअलि माथि माथि महँगो बनाएर।
हजुर। बुक बिल्डिङमा ल्याउने काम नगरौँ। हेर्नुहोस्, यो चाहिने कुरा होइन। उसले चाहिँ मैले उस अरू अरू कम्पनीहरू जस्तै हेर्नु न, एपिओ पनि त्यो हाम्रो गोल्यानजी भएको स्टकहरूमा उहाँले एपिओ पनि महँगोमा ल्याउनु हुनेछ।
नसक्ने भएर हो क्या तिनीहरूले त, होइन?
जस्तै मैले धेरै स्क्रिप्टहरू हेरेँ होइन, जस्तै हिमालय, अब जस्तै उहाँ भएको एनएलआइसी भन्ने कम्पनी पनि प्रिमियममा महँगाइमा आएको भन्छन्।
होइन जे होला, होइन जे होला, तर तिनी
पहिला कति 4700 5000 कति पुगेको भन्छन्। एनएलआइसी भन्ने पुगेको राजन सर?
पुगेका हुन् पक्कै पनि।
हो, त्यो 1100मा त्यो पनि 100 रुपियाँमा दिनुपर्ने हो।
यति नै भन्ने त बिर्सेँ, अब त्यही त सामान्य नै हुने।
अरू स्क्रिप्टहरू प्रत्येक 100मा दिएका छन् गरी एपिओहरू उहाँका कम्पनीहरू ब्रान्ड हुन् गरे भन्छन्। कुराकानी त्यो हो, हेर्नुहोस्। उहाँ
होइन, त्यो भन्दा नि अब तिनी हाइड्रोले के नसकेर हो कि किन नल्याएको? तिनीहरू पनि बुक बिल्डिङ सिल्डिङ गराएर ल्याए हुन्थ्यो, नसक्ने भएरै होला।
ल्याउनु हुन्न होइन, हेर्नुहोस्, ल्याउनु चाहिँ हुन्न। हेर्नुहोस्, हाइड्रोले ल्याउनु हुन्न, हाइड्रोको बदनाम हुन्छ। ल्यायो भने हाइड्रो सेक्टरकै बदनाम हुन्छ।
किन बदनाम हुन्थ्यो र?
बदनाम चाहिँ हुन्छ हेर्नुहोस्, हाइड्रो सेक्टरको त्यसरी ल्यायो भने
दम नभएरै होला।
बदनाम हुन्छ कि सर हाइड्रो सेक्टरको। दम होइन कि बदनाम हुन्छ। हेर्नुहोस्, हाइड्रो सेक्टर त्यसो नल्याउनु होला प्रमोटर दाजुहरू, एकदम बदनाम कमाउने भन्दा अरू केही पनि हुँदैन हाइड्रो सेक्टर।
होइन, त्यो त प्रिमियम बुक बिल्डिङबाटै ल्याउन सक्यो भने पनि त भर्नेले भरिहाल्छन्, के टेन्सन हुन्थ्यो र?
सकियो कुरा, के बाँकी छन् गर्नुहोस्, नभए नि 2 मिनट बोल्छु म।
सुरु गर्नु सर, यहाँ खासै अब बोल्ने मान्छे भएन।
तपाईँले कुनै पनि सेक्टर हो, जुनसुकै सेक्टर होस्, त्यो सेक्टरमा इन्कम जेनेरेसन भइरहेछ भने त्यसले चाहिँ तपाईँलाई बोनस, डिभिडेन्ड आदि आदि दिएर सपोर्ट गरिदिन्छ। जुन सेक्टर चल्दैन, नचलेको सेक्टर छ भने त्यसमा बोनस र डिभिडेन्ड दिँदैन, दियो भने पनि कम दिन्छ। र त्यो सेक्टरलाई हामीले डिफेन्स गर्नुभन्दा नगर्नु जाति भनेर मैले चाहिँ तपाईँहरूलाई भने। यसको अर्थ बुझ्नु होला आफै नै है त।
बोल केटा हो, बोल।
तपाईँ अरूलाई चाहिँ बोल केटा हो बोल भन्ने, ल बैङ्किङ सेक्टरले को चाहिँ दिन सक्ने क्यापासिटी कस्तो छ, कसरी दिन सक्छ? डिभेन्चर आउनेले त देला, नआउनेले दिन सक्छ सक्दैन। त्यो अहिले बैङ्कमा जम्मा जम्मी 1%को हाराहारीदेखि 2%को हाराहारीमा चाहिँ तिनीहरूले प्रोफिट बुक गरिरहेछन्। भनेपछि बैङ्कको हालत खराब छ।
अनि तपाईँ चाहिँ कुन ब्याङ्कले डिभेन्चर दिन सक्छ सक्दैन आदि इत्यादि के कुरा हो? तपाईँ त विज्ञ मान्छे, क्लब हाउसले पत्ताको, तपाईँ जति ज्ञानी मान्छे त कोही पनि होइन क्लब हाउसको।
तपाईँ ल्याङ नगर्नुहोस् क्या सन्जु बाबा, तपाईँ ल्याङ नगर्नुहोस्। ब्याङ्कले बोनस पचाएर कहाँ पुगिसक्यो तपाईँ हेर्नु छैन यार, तपाईँ चिन्नु छैन खालि तपाईँ ल्याङ ल्याङ गरेको जहिले पनि आएर ल्याङ नगर्नुहोस् क्या सन्जु बाबा।
ल्याङ गरेको बसेको छ, ल्याङ नगर्नु है सन्जु।
ब्याङ्कले बोनस पचाएर माथि कहाँ 10% 20% बढिसक्यो यार।
कुन कुन बैंक, कुन कुन बैंक?
ए दाइ लस के अरे नेप्से अप आएर छ होइन, यो के हो कुरो कता छ, यो व्यापक हराउने गरेको छ, के हो कुरो सोध्नुहोस् त।
कान्छालाई यो मलाई क्लब हाउसमा भएको मान्छे मात्रै यो कान्छाको धेरै माया लाग्छ होइन।
अँ दाइ के त्यस्तो विशेष के छ त माया लाग्नु कारण चाहिँ के हो?
यतै आऊ नेपालै आऊ भनेको होइन, विदेशमा छ डलर कमाएको छ ठिकै छ होइन। तर कान्छाले चक्लेट पठाउँछ भनेर म यहाँ मुख बाएर बसेको थिएँ, कान्छाले चक्लेट चाहिँ पठाएन, म त्यत्तिकै हिस्सा भएँ। कान्छाले राफेलो पठाउँछु भनेको थियो, कान्छाले राफेलो पठाउन सकेन। कान्छो जागिर खाँदैछ, पैसा कमाइरहेछ, ठिकै छ, केही छैन। अनि ड्युटी फ्रीको पनि ल्याउँछ, आफै खान्छ होइन। दाइलाई ल्याइदिएको भन्थ्यो, दाइ तपाईँलाई ल्याइदिएको बजार घट्यो मैले आफै खाइदिएँ भन्छ। मैले भाइ हो भनेर छोडिदिएको छु, यसलाई छुट पाइरहेको छ अहिलेसम्म, छोडिदिइरहेको छु क्या मैले। कान्छाले राफेलो पठाउँछु भन्थ्यो, राफेलो पठाएन।
अनि कान्छो तपाईँ लप्पर अचकल अलि व्यस्त हुन्छ भन्ने कुरा सुनेको थिएँ, के हो दाइ कुरो?
त्यो कुरो सत्य हो होइन,
लक्ष्मी दाई नमस्कार।
यो कुरो सत्य हो। यो कान्छाको माया लाग्छ, कान्छो पैसा कमाइरहेको छ हेर्नुहोस् होइन। कान्छो अब
ओ लक्ष्मी दाई नमस्कार।
नमस्कार नमस्कार, के छ बिन्द्रा लास्ट, के हो बिन्द्रा लास्ट, के हो भन्नुहोस्।
यो राफेल भने के हो दाइ? राफेल भने मैले बुझिनँ यार।
राफेलो भन्ने एउटा खतरा चक्लेट, मिठो चक्लेट छ दाइ भन्थ्यो होइन, मैले खाएको छैन। राफेलो हो कि के हो पठाउँछु भन्थ्यो, राफेलो हो कि अनि के हो मलाई पनि थाहा छैन।
बुलु बुलु पठाएर नि त नेप्सेअपले के हो दाइ, रिसिभ गरे हो?
दाइ यो दारुको फन्डा छोडौँ यार भने, दारु होइन हामी चक्लेटतिर गएको, चक्लेट राफेलो राफेलो ल्याइदिन्छु दाइ भन्थ्यो होइन। कान्छो कहिले आउँछ र राफेलो खाउँला भनेर बसिरहेको छु म। बिन्द्राजी भन्नुहोस् त, बिन्द्राजी भन्नुहोस्, बिन्द्राजीको सुने अब भन्नुहोस् तपाईँ के छ कुरो भन्नुहोस् त।
होइन, यो सिद्धार्थ ब्याङ्कमा के हुँदैछ र यसमा चाहिँ अरूभन्दा माथि माथि गइरहेको छ यो त एक करोड। केही यसको गहिराइ केही हामीले नबुझेको तपाईँले बुझेको जस्तो केही छ?
सिद्धार्थ ब्याङ्कमा भइसक्यो, हेर्नुहोस् भइसक्यो, अल टाइम हाई गइसक्यो।
तपाईँ किन्नलाई हो कि पहिले किनेर बसेर बुझ्न खोज्नु भयो, बेचौँ कि नबेचौँ भनेर बस्नुभयो ल भन्नुहोस्।
किन्नलाई।
मुला साग तपाईँ, मुला सागज्यू तपाईँ अनि त्यो 300 मुनि किन्नुभन्दा कहाँ हुनुहुन्थ्यो? क्लब हाउसमा हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्नुहोस्? तपाईँलाई 300 मुनि पहेँलो बैङ्क भन्दाखेरि तपाईँ क्लब हाउसमा हुनुहुन्थ्यो हुनुहुन्न थियो? यहाँ मान्छेले हाउसको टपिकै राखे, आज पनि राखेछन् पहेँलो बैङ्क बुम बुम भइसक्यो खातामा छैन भनेर 300 मुनि भनेर मैले
390मा त बेचियो कि पहिला दाइ? पहिला 300 200 कति 35 36 27 यस्तैतिर किनेर 390तिर बेचियो। अनि किन्न होला अलि तल आउला आउला भन्दा भन्दै खासै तल आएन।
हो। त्यसो भए तपाईँ फिनिस हो। 290मा किनेर 290 कि 390मा बेचे
390मा बेचेको 227 28तिर किनेर।
हो। अब त्यसो भए फेरि अब तपाईँले किनेकै भाउतिर छ, बोनस सोनस पचायो, अब किन्ने बुल खाने, बुल खाएर बस्ने भने बस्ने, अब बेचिसके भए अब आफै विचार गर्ने। अब त्यो 300 मुनि हुँदाखेरि एक राउन्ड विज्ञापन गरेकै हो मैले। यो कान्छोलाई पनि
होइन, मैले किन्न त 217मा पनि किनेको हो त, त्यसलाई त किन्न त अब बेचियो कि अब फेरि के गर्ने?
मैले नेप्सेअपलाई कान्छो गोलबलको ठाउँमा लगेर पहेँलो बैङ्क राख, तिमीलाई राम्रै हुन्छ कान्छा भनेर मैले पर्सनल्ली फोन गरेर सम्पर्क गरेर घन्टी बजाएर कान्छा तिमी त्यो गोलबललाई छोड, 50 रुपियाँ महँगो पर्ला, सर उतातिर सर भनेर मैले भनिदिएकै हो। कान्छाको मलाई धेरै माया लाग्छ होइन। अब यसले मलाई हान्न चाहिँ डिस हान्छ फेरि बेला बेलामा, त्यही पनि म चित्त दुखाएको छुइनँ। दाइ निका भन्छ बेला बेला, बेला बेला निका सम्झाउँछ होइन। मैले अब मेरो आफ्नो जे भए पनि मैले आफूलाई लागेको कुरो साथीभाइहरूलाई चाहिँ भनिदिएको हो। 300 मुनि
फेरि निकाले गर्दा पनि तर्साउँछ कि फेरि।
तपाईँ पहेँलो किन्ने, तपाईँले 390 बेच्यो भने डिभिडेन्ड खाएको र तपाईँलाई अहिले घाटा भइसक्यो हेर्नु। 390 बेच्नेलाई पनि 390 बेचे दिइसक्यो, पहेँलोले चकमा दियो लाग्छ होइन। अब त्यो सेयर बजार जोखिमको क्षेत्र हो, त्यो कुरालाई चाहिँ सधैँभरि सम्झिरहनु, दिमागमा राखिरहनु होइन। अब यसको पनि अब के हो कसो, अब 100% त भन्न सकिँदैन, ग्यारेन्टी गर्न सकिँदैन भनेको हो। भविष्यमा के हो,
कुन लक्ष्मी दाइ?
अनि निकाको अवस्था कस्तो छ नि अहिले लक्ष्मी दाजु? कोही खस्कँदै छ कि अलिअलि यसो अडी के छ नि?
निकातिर खासै ध्यान दिएको छैन। अब निकाकोमा नयाँ सिओ आएको, अलिअलि नाफा अहिले साउन भदौ असोज कार्तिकसम्मको रिपोर्ट आउँदाखेरि चाहिँ निकाको चाहिँ प्रोफिट बढाउने 20वटा कमर्सियल बैङ्क मध्येमा सबभन्दा धेरै प्रोफिट बढेकोमा दोस्रोमा छ पर्सेन्टेजमा है। अब लस त रिकभर भइसकेको छैन।
हजुर।
अनि यो को यो यहाँनिर हाम्रो ऊ पनि उक्ला पनि छ, उक्ला बोले यसलाई त्यही हो कुरो, त्यो कुरा होइन।
उग्ला छैन।
होइन, ब्याङ्क मन नपरे पनि ब्याङ्क बढ्छ हेर्नुहोस्, मैले भनेको होइन।
सबैलाई सुन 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 सबै एरियामा ब्याङ्कले बोनस बोनस 10% भइसक्यो मान्छेहरूलाई होइन।
हो।
अब पहेँलो भनेको बुझेन नि त, किन एसबिएल नभनेर लडायो तिमीलाई बुढा होइन। अब कम्पनीको
नाम पनि के के राख्नुहुन्छ कि लक्ष्मी दाइ तपाईँले? पहेँलो, हरियो, रातो के हो नाम पनि ब्याङ्कहरूको नाम?
अनि भनेको अब तपाईँहरूले अब कम्पनीको नाम भन्यो भने तिमीलाई लैजान्छ, पक्रिन्छ, हनुमान ढोका लान्छ भन्यो। अनि हामीले पहेँलो पहेँलो भन्यौँ त के गर्ने त? अब हाम्रो के दोष?
आपत्ति, घोर आपत्ति, आपत्ति, घोर आपत्ति।
हाम्रो सम्धिले, हाम्रो सम्धिको सुन्नुहोस्, हाम्रो सम्धिको पहेँलोको डब्लुसिसी 200 रुपियाँ छ हेर्नुहोस्। अहिले कम 50 हामीले हिसाब गरेको कमर्सियल ब्याङ्कमा सम्धिलाई अहिले 85% नाफा छ एक वर्ष डेढ वर्षमा। ल हेर्नु, 85% नाफा।
तपाईँलाई घोर आपत्ति गरेँ मैले है। ल अर्को वर्ष सिद्धार्थ बैङ्कले चाहिँ अहिले दिए जस्तो दियोस्, अनि त्यसपछि गफ गरौँला। बरु लक्ष्मी बैङ्कले दिन्छ, लक्ष्मी बैङ्कले दिन्छ। तपाईँलाई घोर आपत्ति, तपाईँ मान्छे फसाउने, तपाईँको काम त्यही हो।
बाबाले एलएसएल किनेर बसेका रहेछन्, आए बुढा तनाव छ बाबालाई पनि। नि बोनस पचाएन गरेर एलएसएलले बाबा के गर्नुहुन्छ त अब? केही छ गुनासो?
पचाउँछ के के 6 दिन पचाउनु पर्ने?
4 दिनमै पचाउनु त आएपछि पचाइहाल्नुपर्छ।
ए काम नपाइकन पचाउनु पर्ने?
तिम्रो सम्धिमा शिवममा चेपिया, शिवममा सम्धि चेपिया होइन, सम्धिको साउमै छ। 2 वर्ष बोनस खाइसके, 2 बोनस खाँदाखेरि शिवममा लस छैन, शिवममा लस छैन, सम्धिलाई पनि शिवममा पनि लस छैन। 2 बोनस खाए शिवममा फाइदै छ। तपाईँ हिसाब गर्न जान्नु भएको छैन होला, हिसाब गर्नु होइन। शिवममा फाइदै छ, लस छैन। सिद्धार्थ सम्धिको 200 डब्लुसिसी छ। यो बौलालाई सञ्जु बाबा तपाईँलाई तल फाल्नु भन्ने कुरो आयो। मुभ टु अडियन्स गर्न खोजेको, त्यो अडियन्स
आफै जान्छु।
मन नदुखाउनुहोस्, बस्नु बस्नुहोस्।
तल जानुपर्ने भेटघाट भएको मान्छे हो। तपाईँलाई मैले भेटेको भनेको कहाँ हो भनेदेखि अस्ति त्यहाँ प्रकाश दाईहरू भएको ठाउँ के अरे त्यो क्याफेमा भेट्यो त सन्जु बाबुलाई। होइन सम्धि धेरैतिर च्यातिएका छन् होइन, समग्र पोर्टफोलियो हेर्ने भने सम्धि फाइदा। सम्धि एभरेस्ट बैङ्क 3300मा किनेर बसेका मान्छे हुन्। सम्धि एभरेस्ट बैङ्क 3300मा ड्याङ ड्याङ किनेर बसेका मान्छे हुन्। तपाईँ सम्धिलाई ख्याल ख्याल नठान्नुहोस् है।
छ कि छैन अहिलेसम्म?
3300मा
अहिलेसम्म छ कि छैन 3300को माल?
अहिलेसम्म छ 3300को एभरेस्ट बैङ्क छ भने सम्धि,
है, ठिक छ, ठिक छ।
तर घाटा छैन अरे, साउ त आयो अरे अहिले 3300को एभरेस्ट बैङ्क पनि साउ आइसक्यो।
अनि तपाईँको सम्धिले मलाई त्यो एसबी के त्यो पाइलो भन है, एसबी नाम नल्याऊ, 200 कति हुँदा किन हो है किन भन्न चाहिँ भन्नुभएको थियो है, अबसम्म भएर र ठिकै हो, राम्रो गरेको थियो।
होइन त्यो त पहिलाको कुरा हो, 200 कति हुँदा होइन। मन्जिलजी मैले जेठमा म सिन्धुली गएको थिएँ होइन घर छाउनलाई, त्यति बेला 300 मुनि झरेको थियो। 300 मुनि पहेँलो बैङ्क किन्ने मान्छे पनि मर्दैन है, फ्युचर छ भनेर मैले पनि भनिदिए हो। अस्ति कहिले भन्दा जेठमा, जेठ महिनाको कुरा हो होइन। अब त्यो कुरा त्यही हजुर
लक्ष्मी पहिला भनेको भन्दै आएको भन्नुहुन्छ, अहिले भन्नु नि त।
अहिले पनि हुन्छ क्या। अब म मेरो पनि वाच लिस्टमा भएको कम्पनी जम्मा दुईवटा छन् होइन, एउटा त्यही बैङ्क भएको, एउटा हाइड्रो छ होइन।
के के हुन्?
बैङ्क पनि हाइड्रो पनि सबैलाई थाहा छँदैछ। अब कहिले कुन मूल्यमा किन्ने भन्ने चाहिँ दोस्रो कुरो भयो होइन। अब वाच लिस्टमा छ के,
हाइड्रो हाइड्रो त्यो एसएसबिसी हो।
त्यो त छँदैछ, त्यो त 2 वर्ष अगाडिदेखि किनेको, त्यो बेचेकै छैन, 300तिर किनेको हो, त्यो छँदैछ।
अर्को कुन हो रोशन दाइ? एसएमजेसी हो र अर्को? एसएमजेसी हो र अर्को?
अर्को म अहिले भनिनँ, सबैलाई भनिदिइसकेको मैले होइन,
हल्ला गर्नुहुन्न दाइ, हेर्नुहोस् होइन, धेरै हल्ला गऱ्यो भने फेरि चल्ल कराउँछन् होइन।
हल्ला गर्नु हुँदैन। यहाँ अस्ति त्यो मान्छे कहाँ गयो हामीलाई यहाँ बोल्न दिएन त्यो मान्छेले, त्यो हाइड्रोको मैले नाउँ भने लास्टमा आएर त्यसले 3 दिनसम्म बोल्न दिएन यहाँ कसैलाई। 22वटा कम्पनीमा लगानी छ भन्नेसम्म भ्या, त्यसले 3 दिन हल्ला गरेपछि त्यो सर्लगै घटेको घट्या घटै छ। च्याटतिर हेर्नुहोस्, अब च्याटतिर हेर्नुहोस्।
अहिले लक्ष्मी दाइले अहिले नाम नभन्ने, पछि चाहिँ ठ्याक्क भन्ने हो कि अहिले नाम नभन्ने पछि।
अहिले है मैले जमानादेखि भनिराखेको एक राउन्ड मुभ आएर त्यो करेक्सनमा तपाईँ च्याटतिर हेर्नुहोस् क्या, च्याटमा हेर्नुहोस्।
अब चाहिँ मैले चोर बजारको चोर लगानीकर्ताको भाषा हो भनेर भन्दाखेरि लक्ष्मी ब्याङ्क किन्नुहोस्, अर्को वर्ष पनि 10% दिन्छ, आनन्दसँग बस्नुहोस् तल।
अनि त्यो 10% दिएर त्यो छेर्ने के काम छ नि सन्जु, अब चाहियो पठाउनु पऱ्यो नि त।
पचे पचोस् नपचे।
अर्को वर्ष अर्थले 20 दिन्छ ल, म त्यो पनि भनिदिन्छु।
फेरि घट्दै घट्दैन।
यहाँ त्यस्तो हो भने त लक्ष्मी ब्याङ्कले पनि 20% दिन्छ नि, के कुरा गरेको तपाईँ?
त्यो पार्लियामेन्टमा घटाउनु पर्छ हेर्नुहोस् होइन, त्यसलाई कसरी घटाउने हो त्यो
तपाईँको स्टक एकदम खतरा, तपाईँको स्टक चाहिँ
दिन्छ भनेर आफै
हेर्नु।
खतरा अरे, हामीले त जान्दैनौँ भने हामी त मूर्ख।
सिइओ हुन्छ त नि नभनौँ न साथी हो। दिने आधारहरू दिनु पर्यो नि। के किन दिन्छ लक्ष्मी ब्याङ्कले?
आधार पाइहाल्नुहुन्छ नि तपाईँले, पहिला किन्नुहोस् न, अनि आधार अर्को वर्ष थाहा भइहाल्छ नि। अनि अहिले यहाँ ल्याङ कुरा हुन्छ। बोक्ने बेला प्रभु ब्याङ्क र केजिएल बोक्ने।
भन्न सुनाइदिनु त लक्ष्मी सर।
कुन हाइड्रो हो दाइ भन्ने चाहिँ च्याटमा धेरै क्वेसन आयो लक्ष्मी दाइलाई।
अनि अर्को कुरा पनि म भनिदिन्छु, पनि नढाँटिकन भनिदिन्छु, तपाईँको बैङ्कहरूले चाहिँ अझ चाहिँ इन्ट्रेस्ट रेट एकदम तल घटाएर दिइरहेछन् है, एकदम तल घटाइदिइरहेछ यिनीहरूको इपिएस, बैङ्कहरूको इपिएस यहाँ के अरे सिसा सर आउनुहोस् या जोसुकै आउनुहोस्, जोसुकै आउनुहोस् भनिदिन्छु, इन्ट्रेस्ट रेट घटाएको छ, केही पनि छैन, बैङ्कले दिन सक्ने क्षमता केही पनि छैन। र त्यो अवस्थामा बैङ्कले दिने भने डिभेन्चरबाट दिने हो।
अनि लागिरहेका छौँ त्यसमा गफ गर्छन् होइन। अनि त्यो विद्वानहरूको गफ सुन्नुहोस्, बस्नुहोस् तपाईँहरू।
डिभेन्चरबाट दिने भन्दा निका फुलुत्तै भयो।
फेकेहरूले नाम पनि के के, फेकेहरूले नाम पनि के के उल्का टुटुल्का रे नाम। आइडी मन्जिलजी, आइडीको नाम के हो र? फेक उल्का टुटुल्का।
राखेको थियो उल्कालै हो कि फेरि अरू कोही नयाँ हो?
सन्जु दाई, विद्वान आफूले किनेको बाहेक अरू त सेयर नै होइन पनि भनिदिनुहोस् न अरे कमेन्टमा।
अनि यसो हो, मसँग पनि छ, मसँग निका छ है, नढाँटिकन भनिदिन्छु म, मसँग निका र लक्ष्मी ब्याङ्क दुईवटा छ।
कति 800मा किने होइन सन्जु बाबु तपाईँले निका?
निका त 315 रुपियाँ लगभग 16 रुपियाँ डब्लुएसएससी छ।
गफ नगर्नु, 800तिर हो, गफ गर्नु पर्दैन कि सन्जु बाबु तपाईँ पनि फेरि।
होइन होइन, त्यो चाहिँ मैले चाहिँ त्यसलाई क्यापिटल गेन खानलाई किनेको हो है। निका ब्याङ्क, निका ब्याङ्क भन्दिनँ, निकालाई चाहिँ म हाइड्रो भन्छु, हाइड्रो भन्छु मैले निकालाई, निका हाइड्रो हो है,
कसरी सन्जु?
बैङ्क होइन यो, बैङ्कै होइन यो, हाइड्रो हो। अनि त्यस पछाडि मसँग लक्ष्मी ब्याङ्क छ। लक्ष्मी ब्याङ्क चाहिँ यसमा 10% पनि खान्छु, अर्को वर्षको 15% दिन्छ होला, 15 नदिए पनि 10% त स्योर दिन्छ, त्यो पनि खान्छु मैले, त्यो पनि खान्छु मैले।
कुन आधारमा हाइड हो?
ल के भन्नु छ मलाई? ए कि म मूर्ख भए, मूर्ख ए हत्तरिका बुद्धि नभएको बाबा रहेछ भन्नु होला। हिसाब किताब गर्नु त हामीले पनि जानेका छौँ नि यार, मार्केटमा लाए त 20 वर्ष भयो त, हिसाब किताब गर्न हामीले पनि जानेका छौँ।
तपाईँले लोन ल्याए पैसा हाल्नुभयो कि भएन मार्केटमा?
20% खान्छु,
मार्केट किन घट्यो त्यो भनिदिनुहोस् न त्यसो भए।
हालेको छु, सबै नन लाइफमा हालेको छु पैसा मैले। नन लाइफको नि प्रिन, युएआइएल, एसजिआइसी जस्ताहरूमा, एनएलजी जस्ताहरूमा पैसा हालेको छु मैले। एनआइसिएल यिनीहरूमा हालेको छु पैसा, टन्नै हालेको छु मैले मस्तै हालेको छु,
टन्नै भने कति हो, मस्तै भने कति हो, त्यो पनि भनिदिनुहोस् अब डाइरेक्ट।
2 करोड जति हालेको छु।
भनेपछि 2 करोड पनि अब अस्ति हालिसक्यो, पहिले माथि नै हाल्नु भएको भनेपछि अहिलेसम्म डुबानमा छ।
ए बाबा, ए के गर्छ ए मन्जिलजी, यो के 2 महिना आउनुभयो तपाईँ मार्केटमा? हँ?
होइन, म त अब पहिलेदेखि नै छु, अब अहिलेसम्म छु, त्यही पनि अब के चाहिँ हो स्पष्ट कुरा भन्नु पऱ्यो क्या जनतालाई।
मार्केटमा मैले हालेको स्क्रिप्टलाई मैले कमसेकम 12 महिनादेखि 18 महिना कुर्छु, 12देखि 18 महिना कुर्छु। यो मैले अहिले हालेको यो जुन नन लाइफ छ नि, यसलाई मैले 12 महिनादेखि 18 महिना कुर्छु। मन्जिलजी बढ्यो भनेर बेच्दिनँ मैले। तपाईँहरूलाई लाग्ला तपाईँले सन्जु बाबाले बेच्ला, यसले हतनपत्त 20% खाने बित्तिकै बेचिहाल्ला भन्नु होला। मैले केही नभए पनि 300% खाएर बेच्छु ल मन्जिलजी, प्रष्ट भनिदिन्छु मैले। आँट छ तपाईँसँग?
आँट त मसँग पनि छ छँदै।
तपाईँसँग आँट छ, म सँगसँगै हिँड्ने आँट छ भने प्रिन्ट किन्नुहोस् ल अहिलेको मूल्यमा।
मसँग आँट चाहिँ छ, तर यो लोन सोन लिने आँट चाहिँ छैन हेर्नुहोस् मसँग त्यो अब।
प्रिन्ट किन्नुहोस्, तल्लो लेभलमा आज प्रिन्ट किन्नुहोस्, युएल किन्नुहोस्, अनि 2 वर्ष पछाडि बल्ल सन्जु बाबुसँग गफ गर्न आउनुहोस्, 18 महिना पछाडि।
त्यो त हो, त्यो त अब बिचमा पनि त बेला बेला बोल्नु पऱ्यो नि त सन्जु बाबा, अनि लास्टमा 2 वर्ष पछाडि त अनि कसै हुन्छ? सन्जु बाबा पनि राम्रै मान्छे हो, अब अलिअलि फस्नु भएको त थाहा छ होइन।
सेयर मार्केटमा मुटु चाहिन्छ क्या, मुटु मुटु भने कस्तो मुटु चाहिन्छ भने छोटो मुटु होइन। सेयर मार्केटमा छोटो मुटु बोकेर आउने मान्छेहरूले छोटो गफ गरेर मान्छे फकाउने भुलाउने काम गर्छन्।
यस्तो हुन्छ सन्जु बाबा, मान्छेसँग मुटु हुने भनेको चार कोठे हो हेर्नुहोस् होइन, त्यो छोटो मोटो भन्ने हुन्न हेर्नुहोस्, त्यो छोडिदिनुहोस् हेर्नुहोस् त्यस्ता कुरा। अब तिनी मुटु चाहिन्छ भन्ने मान्छे त अहिले अब देश पलायन भइसक्यो, उहाँ दुबईतिर गएर उहाँ अब हक्कानिन्छन् हेर्नुहोस्, त्यो कुरा छ। मुटु भन्ने त त्यस्तै हेर्नुहोस्, मुटुले चाहिँ केही गर्दैन, पैसा चाहिने हो क्या सेयर मार्केटमा। तपाईँले त थाहै नै छ मुटुले के गर्छ
धड्कन बढ्छ।
भन्नलाई जे भने नि भयो हेर्नुहोस्।
पख्नु न, अब तपाईँसँग म गफ गर्छु ल एकछिन। धड्कन बढ्छ, ढक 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 गर्छ। बढ्यो मार्केट बढ्यो ढक ढक गर्न छोड्छ, मार्केट घट्यो ढक ढक बेसरी गर्छ मुटु। नसाले काम गर्दैन टाउको नसाले मार्केट बढ्यो भने मार्केटको टाउको नसाले काम गर्छ, बुझ्नुभयो?
त्यो ठिक छ कि, तर अब यस्तो नसा नचल्ने त्यो समस्या अरू हुन्छ क्या हेर्नुहोस्। अब 24 घन्टा अब त्यो 5% 42% खायो भने नसाले अलिकति गाह्रै हो, टाउको हान्छ के गर्छ भन्छन् होइन, त्यो बाटो फरक भयो। यो सेयर बजारमा पैसा भयो भने अरू केही पनि चाहिँदैन हेर्नुहोस्, धैर्य त चाहियो, अब चाहिँ नि कन्फिडेन्स पनि चाहियो। माग अनि सेयर बजारमा अनि छिर्ने अनि 24 घन्टा घट्छ घट्छ भन्ने, किन्यो कि बढ्छ भन्ने त्यस्तो तालले चाहिँ हुँदैन हेर्नुहोस्।
ल तपाईँलाई आज एउटा स्टक दिएँ मैले, त्यो स्टकमा तपाईँले 3 गुणा कमाउनु भएन भने मलाई भन्नु होला। 3 गुणा प्रिन्ट किन्नुहोस्, 3 गुणा कमाउनु भएन भने मलाई भन्नु होला।
चार्ट हेर्छु ल।
अनि दुई वर्ष।
अथवा युएआइएल किन्नुहोस्, 3 गुणा कमाउनु भएन भने मलाई भन्नु होला।
नसो।
अथवा अरू सेक्टर पनि छन् बैङ्कमा, लक्ष्मी बैङ्कमा चाहिँ 600 रुपियाँमा बेच्न पाउनु भएन भने मलाई भन्नु होला, 3 गुणा।
सन्जु बाबा,
अनि त्यस पछाडि तपाईँलाई अरू कुन कुन सेक्टरको भनिदिनु पर्यो ल भन्नुहोस्, हरेक सेक्टरको 3 गुणा म बताइदिन्छु।
सन्जु बाबा, टाइम फ्रेम पनि बताइदिनु न सन्जु बाबा। सन्जु बाबा, टाइम फ्रेम पनि भनिदिनु न, कति वर्ष, 2 वर्ष?
टाइम फ्रेम त 1.5-2 वर्ष, दुई वर्ष कुर्नु पनि सक्नु पर्यो नि त। के अरे हतपत किनेको भोलिपल्ट त कहाँ बढेर बढ्छ र?
हजुर।
अनि यति प्रिन्ट भन्ने यति महँगो र 700 लगभग 700 रहेछ, अनि यत्रो महँगो सिकिन्छ अनि कहिले अनि दुई तिन गुणा कमाउनु त अनि सन्जु बाबा?
लाइफ इन्सुरेन्स किन्नुहोस्, सस्तो सस्तो 450 500सम्मको किन्नुहोस्, 3 गुणा हुन्छ।
कुन चाहिँ हो लाइफ चाहिँ? भनेपछि सन्जु बाबाको लगानी भनेकै लाइफ र नलाइफमा रहेछ होइन।
अनि
अब यो बढ्ला भनेर किनेको बढेन, तनाव भएको छ। चित्त नदुखाउनु सन्जु बाबा, अब कुनै 2-4 वर्षपछि बढ्ला होइन, साउ आउँछ, चिन्ता गर्नु पर्दैन।
म त सिधै भनिदिन्छु, सेकेन्ड क्वार्टर बैङ्कको सिसा सर आउनुभयो, बैङ्कको सेकेन्ड क्वार्टर रिपोर्ट पनि राम्रो आउनेवाला छैन, सिधै भनिदिन्छु मैले त। एनपिएल उठ्दैन। अनि म के अरे तपाईँको लगानी केमा गर्नु परेको छ भने 1%, 1.5%, 2%को डिफरेन्समा लगानी गर्नु परेको छ। एनपिएल उठ्दैन। सिसा सरले त हतन पत्ता एनपिएल उठ्छ अनि फर्स्ट क्वार्टरमा चाहिँ एकदम राम्रो हुन्छ भन्नुहुन्थ्यो अलिक 4-5 महिना अगाडि। ल कसरी हुन्छ? सिसा सरलाई माथि बोलाएर भन्नुहोस्, मरै हुँदैन।
मरे पनि बाँचे नै हुनुपर्छ, जे हो त्यो हुनुपर्छ हेर्नुहोस्। अब चाहिँ मरे हुँदैन भनेर चाहिँ जिन्दगी चल्दैन हेर्नुहोस्।
भन्नाले मिलाएर बुझ्दाखेरि दुई गुणासम्म हुने देखियो सन्जु बाबाको अनुसार।
होइन, अब यो हो यस्तो हो, अब कोही कति वर्षपछि दुई गुणा चार गुणा त्यो पाटो फरक भयो। अब यहाँ अब किनेको दिनदेखि चाहिँ बढ्न सुरु हुनु पर्यो स्क्रिप्ट चाहिँ, त्यो चाहिँ बल्ल त्यसलाई चाहिँ मानिन्छ। हेर्नुहोस्, किनेपछि घटेर तल गएर फेरि दुई गुणा हुन्छ चार गुणा, त्यो चाहिँ मानिन्छ हेर्नुहोस्, त्यस्तो।
कुन साथीको अलि आवाज आयो है साथी, कुन साथीकोबाट? एसआई।
दाइ, सन्जु दाईले जचाउनु जचाउनु पर्ने एउटा चिजमा कान पनि पर्यो है दाइ।
अब यही हो भाइ। अब नेक्स्ट विक होइन, यहाँ सुन्नु न, नेक्स्ट विक हो। अब अब आउने आइतबार आइतबारबाट मार्केट उठ्छ।
हस्, आउनुभयो ल। तपाईँले फर्स्ट फर्स्ट क्वार्टरमा चाहिँ बैङ्कको रिपोर्ट राम्रो आउँछ भन्नुभएको थियो।
अब आइतबारबाट उठ्दाखेरि मार्केटमा कुन सेक्टर उठ्छ भन्ने मात्रै हो भाइ तिमीहरूलाई।
फर्स्ट क्वार्टरमा तपाईँले रिपोर्ट राम्रो आउँछ भन्नुभएको थियो।
आइतबार एउटा सेक्टर उठ्छ।
हेर्नु, सेकेन्ड क्वार्टरमा पनि रिपोर्ट आउने आउने राम्रो देखिनँ मैले बैङ्कको। ल भन्नुहोस्। ल भन्नुहोस् सिसा सर, भन्नुहोस्। सेकेन्ड क्वार्टरमा पनि रिपोर्ट राम्रो आउने देखिनँ मैले। ल भन्नुहोस् अब तपाईँ।
सिसा दाजु कहाँ हुनुहुन्छ र हौ? सन्जु दाइ खोइ कता हुनुहुन्छ? सिसा दाइले त देखिनँ त मैले।
के पो भनेको मार्केट त अब राम्रै छ त भाइ, आइतबारदेखि राम्रै हुन्छ मार्केट। सन्डेदेखि त मार्केट राम्रै हुन्छ त।
एलेक्स दाइ, एलेक्स दाइ, यो सन्जु भाइले जिन्दगी पैसा कमाउँदैन भनिदिनु न एकचोटि।
होइन, त्यो भन्दिनँ म, भनेको आइतबारदेखि राम्रै हुन्छ मार्केट। तपाईँहरूले स्टक चाहिँ राम्रै छान्नु भएको छ भने आइतबारदेखि राम्रै हुन्छ स्टक। होइन, बढ्छ।
एलेक्स एलेक्स दाजु, एलेक्स दाजु, दर्शन दर्शन एलेक्स दाजु।
अँ भन न त, आइतबारदेखि राम्रै हुन्छ त। एलेक्स दाले भनिसके त आइतबारदेखि राम्रो हुन्छ।
दाइले पैसा निकालेर जाने।
लक्ष्मण दाजु, बुङ्गल कस्तो हुन्छ? बुङ्गलको भनिदेऊ न लक्ष्मण दाजु।
आइपिओ बाबु, अब त्यो आइपिओ को बुङ्गल हो कस्तो नि, आइपिओ को चाहिँ नसोध बाबु।
भन्दै दाइ मलाई के हो कुरो? हौ रश्मि दाई।
कसले रिमुभ हान्यो?
उतापट्टि ठुलो रुममा।
खोइ त्यो
दाइ, रुम रुम इन भएको थियो अघिको?
हाउसै बन्द भयो कि त्यो।
अँ, त्यस्तै लाग्यो मलाई पनि, त्यही भएर म उतातिर गएको थिएँ। ठिकै छ अब यो रुम। भाइ, माथि आएर माल काजीजी आउनु पऱ्यो होइन, माल बढाउनु पऱ्यो कि यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, जिन्दगी के छ र, घाटा नाफा भने त जिन्दगीको पाटो हो। हेर्नुहोस् भइरहन्छ।
रुम चाहिँ उता चलिराखेको थियो, म त यता आएको यत्तिकै होइन।
कुन चाहिँ रुम चलाएको थियो उता?
त्यो अघि भर्खर त्यहाँ हल्ला खल्ला भइराखेको रुम चलिराखेको थियो।
त्यो पछि भाइको त होला नि।
हे, यिनी जेन्जी केटाहरूको के कुरा गर्ने।
पर्फिटीले काम चाहिँ गर्छ, यस्तै यस्तै काम चाहिँ पर्फिटीले गर्छ, रिमुभ ठोक्छ त्यहाँबाट मान्छेलाई चाहिँ।
खाना खाइसक्यो, म बोल्न पनि बोल्दिनँ भाइ तिमीहरूसँग, म तल जाँदै।
तपाईँ नबोल्ने माथि नआउनुहोस् कि दाइ, तपाईँ नआउनुहोस्, तपाईँ माथि नआउनुहोस् किन आउनु?
होइन, म आउँदा।
हाँसी मजाक चल्छ, यो ल्याङ ल्याङ चाहिँ बढी चल्दैन हेर्नुहोस्।
हाम्रो श्रीपेजी।
कसैले त्यसो बुझ्दैन।
हजुर दाइ, हजुर हजुर, बोल्न मिल्दैन म एकैछिन ल।
यता ल्याङमा आएर आज कसले खोलेर यता नोटिफिकेसन आउँदैछ, यस्तो चालले हुन्छ नि।
तपाईँहरू कुरै बुझ्नुहुन्न होइन, खालि मार्केट घट्छ भन्नुहुन्छ, बढ्छ भन्नुहुन्छ। तपाईँले भन्दा केही हुँदैन क्या, चिल गर्नुहोस्, मौका मिल्यो भने कमाउनुहोस्, नभएदेखि चुप लाएर बस्नुहोस्।
मार्केट मार्केट घट्दै घट्दैन क्या। मार्केट चाहिँ व्यक्तिगत हिसाबमा घट्ला बढ्ला, तर समग्रमा मार्केट घट्दै घट्दैन। लगानीको अर्थ बुझ्ने हो भने मात्रै कहिल्यै पनि घाटा हुँदैन, कहिल्यै पनि घट्दैन कुरो त्यो। हेर्नुहोस्, अब फेरि पनि म एकचोटि दोहोऱ्याएँ, 725 रुपियाँमा एसबिडिएल किनेर 165 रुपियाँ आए पनि म फाइदामा छु भन्दा अनि मार्केट घट्नुहोस् कसरी घट्छ? अब स्टक वाइज हुन्छ। अब केही पनि नदिने, अब 300को 400कोलाई चाहिँ अब 2600मा किन्नुहुन्छ भने त अब त्यहाँ चाहिँ भन्न सकिँदैन। तर केही गुदी भएको अलिअलि दिन लेनदेन गर्न सक्छ भने चाहिँ मार्केट कहाँ घट्छ? घट्दैन नि। मार्केट घटोस् बढोस् मतलब भएन कि आफू चाहिँ घटिँदैन क्या। कुरो त त्यो हेर्नुहोस्, कुरो त त्यो हो। म चाहिँ भोलिको जागिर खानको लागि आज तयारी गरेँ अब होइन।
मास्टर भन्नुहुन्थ्यो हेर्नुहोस्।
अँ।
अनि 1500मा गएर वाउ एनआरएन भन्ने मान्छे पनि प्रकाश सरै हो। हेर्नुहोस् कहाँ हुनुहुन्छ प्रकाश सर होइन, तल हुनुहुन्छ भने आइहाल्नुहोस् होइन।
अँ, अँ, अँ।
कहाँ 1500 मात्रै थियो त्यतिखेर, 2000 थियो नि।
1500, 1800, 2000।
यस्तो हो कि यो कुरामा यो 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 यस्तो खाले कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब मान्छेको नेचरहरूमा डिपेन्ड हुन्छ कि बुझ्नुभयो नि, हजुरले कतिसम्म होल्ड गर्न सक्ने अथवा हुन्छ नि।
एकदम एकदम हो, सही एकदम हो।
हजुरको नेचर के हो, पहिला आफ्नो नेचर पत्ता लगाउनु पऱ्यो कि हजुरले लङ टर्म होल्ड गर्न सक्ने खाले नेचरको मान्छे हो कि हजुरलाई दुई दिनमै प्रफिट चाहियो कि हो।
हुन्थ्यो कि भेडा भेडा ब्रदर सुन्नु न सुन्नु सुन्नु न सुन्नु।
त्यो कुरा चाहिँ आफ्नो नेचर चाहिँ आफूले थाहा पाउनु पर्यो।
हामीले सुन्नु, हामीले हेर्नु न, भेडा भेडा ब्रदर सुन्नु न, हामीले पैसा लगाउँदै गर्दाखेरि हामीले अलिकति सेफ्टी पनि हेर्छौँ हेर्नु।
अँ,
अनि कुनै कुनै चाहिँ अलि लङ टर्ममा लङ टर्म होल्ड गर्छौँ भने पनि हुन्छौँ नि हामीले।
हजुर हजुर
त्यसको चाहिँ तपाईँको 10% तपाईँलाई प्राय तपाईँलाई पनि भयो होला, 10% छिटै आइदिन्छ हेर्नुहोस्। अनि हामी ए आइहाल्यो भनेर बुक गर्छौँ होइन।
हजुर हजुर।
अनि मल्टी ब्यागर हुने चाहिँ त्यस्तै हो के, मल्टी ब्यागर चाहिँ त्यस्तै त्यस्तै स्टक हुन्छन्।
अँ, हो, त्यो हो, त्यो हो।
दस पर्सेन्टमै बुक गर्नुहुन्छ नि। अनि मान्छेले के गर्छ भने तपाईँको लस चाहिँ 40% 50%सम्म होल्ड गरिदिन्छ नि हेर्नुहोस्।
अँ,
त्यो चाहिँ जिन्दगी साउ उठ्दैन त्यसको।
हजुर हजुर। हो, त्यसमा कस्तो हुन्छ भन्दाखेरि त्यो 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 अँ
मान्छेले सुन्नु यार, मान्छेले सुन्नु सुन्नु सुन्नु, मान्छेले कस्तो स्वभाव भन्छ भन्दाखेरि मान्छेलाई इन्साइडर थाहा पाउनलाई त्यो कम्पनीको कोही मान्छेको आफन्ती नै हुनुपर्छ भन्ने ठान्छ क्या। म चाहिँ त्यो ठान्दिनँ, म टेक्निकलबाटै थाहा पाइदिन्छु त।
अँ,
अब तपाईँहरूलाई के भयो त, तपाईँहरू गाँड पोलेको त भन्नु त।
हो, नाइस नाइस। हो, यो कुरामा चाहिँ म एकदम सहमत छु है।
अनि अनि
टेक्निकल राम्रो हेर्ने मान्छेले यो कम्पनीको
टेक्निकल
तपाईँले हेर्न आउँदैन,
राम्रो
चार्टबाटै थाहा हुन्छ कि।
सुन्नु सुन्नु, तपाईँले हेर्न आउँदैन भने छुट्टै कुरा हो, म थाहा पाइदिन्छु।
हो हो
म थाहा पाउँछु त, मलाई किन टेन्सन?
टेक्निकल हेरेर सुन्नु।
हो।
मलाई भोलि धितोपत्र बोर्डले बोलाओस् होइन, म तिनीहरूलाई एउटा एउटा चार्ट, हरेक दिनको चार्ट मैले कहाँ किने कहाँ बेचेँ सब देखाइदिन्छु क्या।
अँ, हो, कोर्टमा गएर पनि म प्रुभ गरिदिन्छु होइन, कोर्टमा गएर यो चार्ट यहाँ जान्छ भनेर मैले प्रुभ गरिदिन्छु।
अनि कोर्टको त म सुन ब्रो, कोर्टको त म कर्मचारी नै हो होइन पहिलाको।
कोर्टमा गएर प्रुभ गरिदिन्छु यो चार्ट यहाँ जान्छ भनेर।
म मजाले मजाले त्यस्तो मुद्दा आयो भने म मजाले प्रुभ गरिदिन्छु।
अँ, त्यस्तो मुद्दा लगायो भने अँ।
मजाले मजाले
होइन होइन।
अँ, हो, नाइस।
मान्छेलाई नलेज हो, नलेज बढाउनु पऱ्यो नि मान्छेले।
यस्तो खाले माइन्डसेट चाहिँ चाहियो कि हो, यस्तो खाले माइन्डसेट चाहिँ चाहियो कि। ओ, नलेज चाहियो कि यस्तो खाले हो, नाइस। यो यसमा चाहिँ मेरो फुल सपोर्ट छ ब्रो, यो कुरामा चाहिँ मेरो फुल सपोर्ट छ है फेरि।
आफू अलिकति ठुलो ठुलो गफ ठुलो गफ दिनलाई ठुलै नलेज पनि चाहियो नि त होइन भन त भेडा ब्रो।
हो। हो।
अनि
के को नलेज हो?
हो।
अनि
के को कुरा हुँदैछ?
यत्तिको खाले नलेज चाहिँ चाहियो है, यत्तिको खाले कन्फिडेन्स चाहिँ हुनु पऱ्यो कि मान्छेमा।
मैले अघि भनेको क्या, सुन नन्दी ब्रो सुन होइन, मलाई भोलि कोर्टमा इन्साइडर हाल्यो भने म
हजुर।
अँ।
एक एक पैसाको म हिसाब दिन सक्छु भनेर मैले भनेको छु क्या, बुझेनौ?
अँ, चार्टमा प्रुभ गरिदिनुहुन्छ कि दाइले?
चार्टबाटै म कोर्टमा म प्रोजेक्टरै लाएर म पुरै लाइभ गरेर देशलाई पनि देखाइदिन्छु मैले यस्तो यस्तो ट्रेड लिएको हो भनेर।
अँ। अँ, यो चार्ट यहाँ जान्छ भनेर।
अनि मान्छेले पनि सिक्छ नि, राम्रो हुन्छ नि मान्छेलाई पनि होइन।
अँ। अँ।
त्यो हिम्मत हुनु पऱ्यो क्या मान्छेको, त्यस्तो हिम्मत
हो,
यो चार्ट हेर्ने
हुनु पऱ्यो।
यतिको खाले कन्फिडेन्स चाहिँ चाहियो।
मान्छेले यो कम्पनीको राम्रै कुरा आउनु लागेको छ भनेर थाहा पाउँछन्।
थाहा पाउँछ हो, त्यति कुरा थाहा पाइन्छ हो।
अँ, थाहा पाइदिन्छ हो। त्यो थाहा पाउने त्यो दिनु पऱ्यो क्या सबैले।
आउँछ भन्ने चाहिँ थाहा हुन्न होइन, त्यसको गुड न्युज आउनु लागेको छ भन्ने थाहा हुन्छ कि चार्ट हेर्ने मान्छे।
थाहा हुन्छ हो। त्यो चाहिँ थाहा हुन्छ है, यति कुरा चाहिँ थाहा हुन्छ। यतिको खालि कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या हो। कसैले भनेको सुन्नु भएन, यहाँनिर आएर जो बौलाउँछ, यहाँ आएर हुन्छ नि जसले भन्छ ए यो घट्छ भनेर हो, त्यसको पछि लाग्नु भएन, that's it.
हुनु पर्छ त तिमीलाई खाएर सुन, खाइरहेको जागिर छोड्नु पनि ठुलो कुरा हो क्या ब्रदर।
आफ्नो आफ्नो आफूले जे सोचेको त्यसमा चल्नु पर्यो।
होइन होइन, यस्तो हो कि यहाँ आएर कसैले हेर्नुहोस्, मैले चाहे प्रोहित ब्रदरले यहाँ आएर होइन तपाईँलाई घट्छ भनिदियो अरे होइन, या बढ्छ भनिदियो अरे, अनि हाम्रो सुनेर पछाडि तपाईँ हिँड्नुहुन्छ भने त तपाईँको गल्ती हो नि।
अँ। अँ। अँ, हजुर। ओ नाइस।
त्यो मान्छे त डुब्ने हो त, डुब्ने हो, फिक्स 100% डुब्छ त्यो मान्छे।
अँ। डुब्ने नै हो त्यो मान्छेले, जिन्दगी पैसा कमाउने होइन त्यस्तो खाले मान्छेहरूले।
म को हो र मैले सुन्न, म को हो र मैले यहाँ आएर घट्छ भन्दाखेरि मान्छेहरूले टाउको दुखाउँछन् होइन।
अँ।
त्यस्तो मान्छेले त अब त्यस्तो सुन्नु न, त्यस्तो मान्छेको त तपाईँको निन्द्रा पनि आउँदैन राति, अनि पैसा पनि कमाउँदैन कि तिनीहरूले।
त्यही भने। अँ।
म यहाँ मार्केट सुन सुन ब्रदर सुन भेडा ब्रदर सुन सुन भेडा ब्रदर सुन एउटा कुरा, म यहाँ मार्केट मार्केट बियरिस भयो भने भोलि होइन म आएर मार्केट बियरिस भनेर पनि भनिदिन्छु।
त्यस्तो मान्छेलाई त ब्लकै हो क्या, यहाँबाट ब्लकै हो, यो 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 उसबाट ब्लकै हो सबैजना। घट्छ भन्यो भने त।
के मैले गर्दा मार्केट बियरिस हुन्छ त?
अफकोर्स। हुँदैन।
मलाई लागेको कुरा मैले बोल्न पाउँदिनँ त भन त?
पाउनुहुन्छ हो।
अनि आजसम्म मैले भनेको छु,
यो कुरा चाहिँ सबैजनाले बुझ्नु पर्यो के, सबैजनाले बुझ्नु पर्यो यो कुरा।
आजसम्म मैले भनेको छु भन न त्यो कुरा पहिला छैन नि।
अहँ, हो यो कुरा
मेरो
हो
यो कुरा चाहिँ सबैजनाले बुझ्नु पर्यो कि यति
पोर्टफोलियो
हो।
भन्दै भन्दाखेरि फाल्ने, ग्रुपबाट
सुन्नु न, सुन्नु, मेरो पोर्टफोलियो।
भनेपछि अब
फाल्ने, ब्लक हान्ने गर्नु भएन।
अब के किन्ने हो त सरहरू? हाम्रो भेलाले के भन्छ?
किन्ने त आफआफै क्षमताले खोज्ने किन्ने।
अब किन्ने चाहिँ हामीले दोर्दी हो कि सरहरू, अब दोर्दी किन्ने हो हेर्नुहोस् होइन।
दोर्जी 190 भने उता होइन अर्को
190 होइन, 50 50।
दोर्ती घट्ने भयो क्या दाइ यार, हजुरले आएर भन्नुभयो, अब दोर्ती घट्ने भयो क्या, अब क्लब हाउसमा आएर नाम लिनुभयो।
होइन होइन, दोर्ती त दोर्ती त दोर्ती त सिधै 340मा बेच्ने हो कि 340।
दोर्ती त हेर्नै पर्ने भयो यार अब यार त दोर्ती दोर्ती जति पनि दोर्ती एकलट दोर्ती हेर्नै
ल मन्दिर
तपाईँलाई अब पैसा
पर्ने हुन्छ।
ब्रो।
सुन्नु, तपाईँलाई अब पैसा कमाउन मन छैन भने चाहिँ जुनमा लगाए नि हुन्छ हेर्नुहोस् होइन। यदि पैसा कमाउनै मन छ भने चाहिँ दोर्ती हो कि अब हेर्नु।
हो तर ब्रोले भन्ने बित्तिकै गएर भोलि हाम फालेर दोर्ती किन्ने चाहिँ होइन, फेरि आफ्नो पोइन्टमा कुर्ने किन्ने त्यति हो गर्ने।
यहाँ हल्ला नगर त नलेज जेसु।
म त फेरि यहाँ म त फेरि होइन, म त भए पनि नभए पनि हेर्नुहोस् होइन, जे नि भनिदिनु सक्छ यहाँ आएर अब।
अँ, हो त्यही हो कि यहाँ आएर भन्दैमा
अब किन्ने भनेको एनएबिसी हो, एनएबिसी।
यो चाहिँ म होइन म भनिदिन्छु म क्लियर म होइन म
गएर किन्ने चाहिँ होइन, फेरि आफ्नो पोइन्टमा आउने किन्ने।
हाम्रो डोलाल ब्रो कहाँ गयो?
ठाउँदिनँ होइन, सुन सुन मलाई जाने सर म भनिदिन्छु।
ए डोलाल डोलाल ब्रो आइसक्नु भयो, माथि बोलाउनु न।
सुन्नु सुन्नु डोलर न फलाल होइन, 320सम्म चाहिँ तोडिदिए हेर्नुहोस्।
दोर्ती 320सम्म।
ए 320सम्म पुस गर्न पाइन्छ?
हाइड्रो पावर हाइड्रो पावर बढ्यो भने 320भन्दा माथि चाहिँ नहेर्नु, 320सम्म चाहिँ हेर्नु, यति भन्दै ल।
दोर्ती त एकलट हेर्नै दिनु यार, एकछिन एकछिन वेट गर्नु ल, एकछिन हेर्नै दिनु ल, हजुर बोल्नु त एकछिन।
अहिले 250मा ल्याइदिनु न, किनौँ न। ए 220मा।
220।
ठ्याक्कै ठ्याक्कै कसरी मिल्यो हौ?
दुई सय बिस त अघिल्लो हाई हो होइन, सुन्नु।
ओमर सर र मेरो चाहिँ ठ्याक्कै कसरी मिल्यो कि अब हेर्नुहोस्।
मिल्छ त मिल्नु त्यो जानेको मान्छेको कुरा मिल्दैन त भन्नु त तपाईँले।
त्यो।
तिन सय बिससम्म हेर्नु, तिन सयसम्म नि हेरे हुन्छ, तिन सयसम्म नि हेरे हुन्छ।
चाहिँ फेरि जानेको होइन कि म चाहिँ जानेको होइन होइन।
नेपाली नरहला जस्तो अवस्था छ होइन, छ नि त, छैन त? को चाहिँ एकजुट भएको छ त यहाँ अहिलेसम्म यो देशमा? यो देश डुब्छ भन्दा हामी पनि भोलि AK-47 लिएर निस्किने हो नि त। के छ त उपायहरू? छ त केही?
डुब्दैन हौ, डुब्दैन त्यस्तो गलत।
किन कस्तो गलत?
प्रचार नगर।
24 गते दुनियाँ जल्ने, अदालत पनि जल्ने, सर्वोच्च पनि, सर्वोच्चदेखि लिएर तपाईँको व्यवस्थापिका जल्ने, सबै जल्ने, अनि जल्दैन भन्नु तपाईँले भन्नु पाउने अब कुरो गर्ने। म थाहा भएको कुरा चाहिँ म नढाडी भन्छु होइन।
त्यो मात्र छैन नि हौ।
मलाई बरु मलाई किरा परोस् होइन, म ढाँट्न चाहिँ कहिले ढाँट्दिनँ है, साँच्चै भनेको।
उहुँ। म पनि हो, मलाई ढाँट्न चाहिँ आउँदैन है, मैले जे देखेँ त्यही भनिदिन्छु म फेरि।
हाम्रो हाम्रो ओमर सरले पनि भनिसक्नु भयो होइन, हाम्रो दाजुले होइन, 320 पुग्छ अरे। अब तपाईँले मनग्गे पैसा कमाउनु छ भने चाहिँ दोर्दी किन्नुहोस् कि अब।
कमाउनुहोस् न, कमाउनु भए कमाउनुहोस् न, रिस्क भनेको त्यही त हो नि होइन। अब त्यो पुगेन भने के गर्ने अब? कोतार्नुहोस्, भित्ता कोपर्नुहोस् होइन, मलाई ठोक्नुहोस् होइन, मतलबै भएन।
उमार ब्रदरले टोपी लायो भन्ने खबर आएको छ है ज्ञान ब्रदर?
केमा टोपी लगायो मैले? केमा टोपी लगाएँ ल भन।
टोपी लाउँदैछ भन्ने के
ल ल ल ल ल ल, सुन्नु, दोर्जी चाहिँ दुई
छैन, मैले
लगाइदिँदैछ भन्ने कुरो खबर आयो।
सय तिसमा चाहिँ किन्नुपर्छ ल, दुई सय तिस।
केहीमा लगाएको छैन, अहिलेसम्म लगाएको छैन। ल प्रमाणित गर नि त। ल आर्यनलाई भनेको हो एउटा होइन, त्यो हाम्रो कैलाशपतिलाई।
उम्,
कैलाशपतिलाई एक हप्तामा, एक हप्ता होइन दुई दिनमा चाहिने क्या उसलाई, दुई दिनमा चाहिने।
ए त्यो त्यो
कसरी मैले प्रुभ गर्न सक्नु त उसलाई?
यस्तो हो क्या, त्यो कैलाशपति ब्रो चाहिँ कस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि यहाँ आउने अनि टोपी टोपी लाउने स्टकहरूले चाहिँ अनि एक दुईजना आएर चाहिँ उचालिदिनु रहेछ फेरि त्यो लाइभ मार्केट हुने बेलामा।
अब जस्तो मार्केटमा कतिलाई उचालेको छ, कतिलाई मन्जिलजीलाई सोध्नु नि त ल।
अँ,
त्यो मान्छेलाई उ भएको भए मन्जिललाई सोध्नु ल। मन्जिलीलाई मैले के गलत अर्थ उ गरेको थिएँ त मैले भन्नु त?
होइन, त्यो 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 दाइलाई चाहिँ कोही कोही एक दुईजना आएर उचाल्दियो भने चाहिँ अनि उचालेर हाल्ने रहेछ कि प्राइस।
आरएनएलको यस्तो थियो, तपाईँको यस्तो थियो, बोनस तपाईँको दिने थियो होइन, बोनस तपाईँको एक्सपेक्टेसन अनुसार आएन।
अँ, अँ।
अब कम्पनीको मान्छेहरूले मन परेन, इन्भेस्टरले फालिदियो त मैले के दोष होइन? मेरो दोष छ त केही?
होइन, तर यस्तो हो, तर कोही मान्छेले आएर यहाँनिर ए आज यो सर्किट लाउँछु भनेपछि उसको पछि लागेर हिँड्ने होइन नि त अनि।
छैन छैन।
त्यो सर्किट त धेरै लाग्छ होइन, धेरै देख्यो भनेर होइन।
अँ, सर्किट एक दिन सर्किट लाग्यो भन्दैमा त्यसको पछि लागेर हिँड्ने हो त मान्छे, भन्नु त।
एकदमै एकदमै ठिक कुरा गर्नुभयो होइन।
होइन, तर म चाहिँ यो सानोतिनो यो म चाहिँ उडिरहेको कम्पनीमा मात्रै।
त्यो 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 कस्तो भएको भन्दाखेरि त्यो काण्ड मलाई थाहा छ।
सुन सुन भेडा ब्रोकर सुन, सुन न भेडा।
यो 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 उसलाई काण्ड चाहिँ के भएको भन्दाखेरि त्यो दाइलाई चाहिँ काण्ड चाहिँ माबेलको काण्डमा डोलाल ब्रोले आएर ए आज सर्किट लाग्छ भन्यो, अनि सर्किट लाग्यो त्यो दिन होइन, अनि भोलिपल्टबाट त्यसकै पछि लागेर अनि जे सबै किनेर अनि फिनिस भएपछि त के गर्ने भन्नु त?
पनि भनेकै हो त भेडा ब्रदर, मैले पनि भनेकै हो त सन्डे तपाईँको
अँ
त्यो त कुरा सुन, एउटा कुरा सुन होइन, मैले
एनजिपिएल।
अँ।
कुरा मैले के भनेको भन्दाखेरि मैले भनेको चाहिँ मेरो फोकस मेरो नेप्सेमा छँदै छैन होइन। मेरो फोकस भनेको गोल्डमा हो होइन। यो नन्दजीलाई पनि मैले पठाइदिएको छ होइन।
उम्, अँ।
मेरो फोकस भनेको चाहिँ सुनमा मात्रै छ अहिले होइन। नेप्से सेप्से केहीमा छैन क्या मेरो फोकस, बुझेनौ?
तर सुनमा गर्दै गर्दाखेरि दाइ, सुनमा चाहिँ एउटा कुरा हल्का के चनाखो हुनुपर्छ भन्दाखेरि यो विश्वको सेन्ट्रल ब्याङ्कहरू हुन्छ नि, सबैले सप्रेस गर्छ क्या यो प्राइसलाई, हो कि भन्नु त? माथि बढ्न दिँदैन। यति कुरा त मान्नुहुन्छ कि मान्नुहुँदैन?
जेसुकै गरोस् न, तिम्रो सुनको तिम्रो युएस मात्रै हुँदैन नि, अरू वर्ल्ड मार्केटमा पनि हुन्छ नि।
सबै विश्वको सेन्ट्रल ब्याङ्क सबैले सप्रेस गर्छ क्या यो प्राइसलाई, के सुनको प्राइसलाई माथि बढ्नै दिँदैन के।
खोइ त मेरो टार्गेट सप्रेसै गर्न सकेको छैन त, अनि कसरी कुरा गर्छ?
होइन, यो यो यस्तो टार्गेटहरू त मिट हुन्छ त है। त्यो त्यो ठिक छ, 4500को हजुरको अल टाइम हाई बनायो, त्यो ठिकै छ। तर माथि माथि
4700 भनेको छु मैले, 4700, 4700।
4700, अब त 200 त भनेको छ, 200 त पुगिहाल्छ नि त यार।
अनि कहिलेदेखि भनेको भनेर मैले तिमीलाई भनेको छैन नि त, त्यो हो नि त कुरा भनेको।
4500 पुगिसक्यो, 200। अँ, त्यो नि हो।
अनि ब्रदर, मैले यो मान्छेहरूलाई मैले चाटै पठाएको छ क्या, बुझेनौ?
अँ अँ अँ
त्यस्तो हो नि त कुरा भनेको।
गोल्ड गोल्ड सुन्नु न, गोल्ड हालेर गोल्डमा कमाउनु भयो भने ठिकै छ होइन। तपाईँको यता दोर्दीमा चाहिँ 20% भन्दा धेरै आउनु भयो कि अब 300 कटेपछि 20% भन्दा धेरै आएन।
अँ।
अब यता हाल्दा चाहिँ फाइदा हुने देखियो कि भेडा ब्रदर हामीले। अब कता हाल्ने गोल्ड?
अँ, दुई सय दुई 230मा चाहिँ उठाउनुपर्छ है।
त्यसमा पाउनुहुन्न होइन।
230।
म तपाईँलाई साँच्चीकै भनिदिउँ त ल।
होइन, यस्तो छ, यस्तो हो क्या, सुन्नु सुन्नु, म तपाईँहरूलाई क्लियर कुरा भन्छु होइन।
230मा पाउँदैन है।
नेपालमा सुन्नु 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 भेडा ब्रो, सुन्नु भेडा भेडा ब्रो होइन, नेपालमा एमसिएक्स भनेको जहिले सौताको व्यवहारले हेर्छन् क्या मान्छेले, त्यो कहिले ल्याउन दिएको भने मर्केन्टाइल एक्सचेन्ज
मैले मैले चाहिँ किन पाउँछ भन्ने कुरा चाहिँ अँ, भन्नु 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 भन्नु। एमजिएक्स भन्नाले? अँ, म मर्केन्टाइल, अँ अँ मैले बुझेँ हजुर भन्नु कन्सेप्ट।
होइन। होइन, त्यो मान्छेले एकदमै डाको भावनाले हेर्छन् यो मान्छेहरूले यो कमोडिटीमा कमाउँछ भने।
अँ।
गोल्डमा कहिले पनि मान्छेले 20 वर्षमा हेर्नु कहिले पनि धेरै पैसा कमाएकै छैन।
उम्,
यो ट्रेन्ड चलेको बेला मात्रै कमाउँछ क्या मान्छेले, बुझ्नु भएन?
होइन। त्यो त्यति बेला झुम्मिने त्यति बेला हो सबैजना।
हो हो। अनस्टेबिलिटी जस्तो वर्ल्ड वार थ्री जस्तो हुन आँटेको थियो नि युक्रेन उसको वार होइन।
अँ अँ, हजुर हजुर।
त्यो युक्रेन र रसियाको वार भनेको मैले 2014मा क्राइमियामा रसियाले हान्दाखेरि मैले त्यो थेसिस पनि लेखेको थिएँ, एउटा थेसिस त नभनौँ, एउटा रिसर्च पेपर लेखेको थिएँ क्या।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँको यो कमोडिटीको भाउहरू बिस्तारै बिस्तारै बढ्दै गएको हो होइन।
हजुर।
त्यो बढ्दै गएर तपाईँको त्यो प्राइसमा पुग्यो त हाम्रो थोरै गल्ती हो त त्यो, होइन नि। त्यो बिचमा टेक्नोलोजी कति आयो त, वारफेयर कति चेन्ज भयो हेर्नु न। तपाईँको बन्दुकले लड्ने वार, तपाईँको हेलिकप्टरले लड्ने वार अहिले ड्रोनले हानाहान गरिरहेछन् क्या, ड्रोन क्या, बुझ्नु भएन? त्यस्तो भइसक्यो क्या संसार। यो संसार अनुसार चेन्ज नहुने होइन, यो सब मान्छे अब्सोल्युट हुने हो, सब मान्छे डुबेर जाने हो क्या, बुझ्नुभयो नि। मान्छेहरू सब चेन्ज हुनु पऱ्यो क्या। अहिले यस्तो जमाना भइसक्यो क्या। त्यो बनायो कसले भन्दाखेरि त्यही पुटिन र पुटिनले नै हो होइन। बाइडेन फेरेर ट्रम्प आइसक्यो होइन, ट्रम्प त पहिला पनि थियो होइन।
तर अर्को कुरा भनेको डलर एकदम विक भएर पनि हो कि फेरि त्यसमा पनि एउटा।
कसरी विक हुन्छ? हुँदैन,
अँ।
हामी युद्ध रोकिदिन्छौँ नेपालमा बसेर ओमारजी
डलर विक हुँदै हुँदैन।
हँ?
भन्ने सोच राख्नुहोस् तपाईँ। तपाईँ धेरै सानो सोच राख्नुभयो कि ओमारजी।
के अरे के अरे? कस्तो हो डलर त विक छ त हो, कस्तो के कुरा
के चेन्ज एकछिन पख न भेडा ब्रदर, के चेन्ज राख्नु पर्यो मैले?
युद्ध कसरी रोक्ने भनेर सोच्नु पर्यो नि तपाईँले, तपाईँ जस्तो मान्छेले।
युद्ध म म जस्तो म को हो र, म को हो र?
हामीले सोचेर के हुन्छ दाइ यार।
म त युद्ध अझै भड्काएर म त अझै पैसा कमाउने भन्ने क्या म त।
उनीहरूलाई उ युद्ध भएर फाइदा हुन्छ उनीहरूलाई। युद्धमै फाइदा छ उनीहरूको, उनीहरूले हतियार बेच्न पाइरहेछ।
उम्, मलाई पनि मलाई पनि त्यही लाग्छ हो, मलाई पनि त्यही लाग्छ क्या। म त युद्ध कसरी अझ चर्किन्छ र अझ कसरी फाइदा लिउँ भन्ने क्या म त त्यस्तो मान्छे हो।
अँ, ऊ युद्ध कसरी चर्काउने, कसरी हतियार बेच्ने, कसरी कसरी आफ्नो डिफेन्सहरू बेच्ने, त्यही त हो त काण्ड।
म त युद्ध रोक्नु नै छैन मलाई त।
पैसा कमाउने भनेको विश्वमा।
अनि के गरिबी गरिबी भएर बाँच्ने हो त सबै? सबै के त्यसरी बाँच्ने त?
गरिब सधैँ गरिबै हो क्या दाइ यार, गरिबहरू सधैँ गरिबै हो।
उम्। तिम्रो हाम्रो परिवारले सोच्ने यही हो है, तर सिधा कुरा भन्दाखेरि उम्, होइन, सोचाइ नै छैन नि त यस्तो हुँदैछ।
गरिबहरू सधैँ गरिब, धनीहरू सधैँ धनी, त्यति हो। अँ,
वर्ल्ड पोलिटिक्स भने के हो होइन, मान्छेले बुझ्नै चाहँदैन नि त।
अँ, अँ।
स्टेबिलिटीमा जन्मेको हुर्केको मान्छेहरूले कहिले पनि तिम्रो यस्तो अनस्टेबिलिटी कहिले देखेको छ त भन त वर्ल्ड वार पछि?
छैन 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 दाइ।
अनि अनि मान्छेले बुझेकै छैन नि त।
त्यो यस्तो हो, उनीहरूको सिद्धान्त भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वर्ल्डमा इन्स्टेबिलिटी क्रिएट गर्ने, युद्ध गराउने, हतियार बेच्ने, पैसा कमाउने, अनि सबैको।
वर्ल्डमा इन्स्टेबिलिटी हुँदै हुँदैन क्या ब्रदर, सुन सुन।
गोल्डमा भने होइन के, विश्वभरिमा इन्स्टेबिलिटी क्रिएट गर्ने, हतियार बेच्ने, अनि सबै अनि सबैको लगानी त्यो हतियार कम्पनीमा लगानी हुँदो रहेछ कि यो सेनेटहरू सबै युएसको सेनेट सबै।
उम्, हो हो, विश्वभरि सुन सुन, विश्वभरि उम्, हतियारमा त तिम्रो 1945 पछि हतियारमा जहिले लगानी हुन्छ होइन। तर गोल्डमा यस्तो लगानी चाहिँ उनीहरूले नदेखेर उनीहरू पागल भएको मात्रै हो क्या, त्यति बुझ न।
अँ अँ। अँ।
हतियारमा त जहिले पनि लगानी हुन्छ क्या।
अँ, हतियारहरू बनाउनेमा अँ, अँ, डिफेन्सहरूमा सबैमा लगानी हुन्छ।
जहिले लगानी हुन्छ त्यो जहिले लगानी हुन्छ। तिमीले युएसको डिफेन्स स्टकहरू तिमीले हेर न कति प्राइस छ होइन।
अँ, त्यही भने।
तिमीले L3 Harris हेर, तिमीले कङ्कोर्डहरू हेर होइन, फ्रान्सको रफालहरू हेर होइन।
प्यालेन्टियर हेर्नु। अँ,
कहिले मुझे घटेको देख्दै देख्दैनौ क्या, त्यस्तो छ क्या यो संसारै स्वार्थी छ क्या।
कहिले नि गर्दैन अँ। त्यो एकदम माथि जाने मात्र हो, एउटा डिप रिट्रेसमेन्ट आउँछ अनि बाइब्याक भइहाल्छ। डिप रिट्रेसमेन्टमा आउने बित्तिकै बाइब्याक गरिदिइहाल्छ उनीहरूले, अटोमेटिक गरिदिन्छ। खै यो एल्गोहरू हो कि एल्गोहरूले नै गर्ने होला यो चाहिँ।
जमाना नै यस्तो छ, के गर्ने त।
यो मान्छे त कहिले धाएर बस्नु सक्छ भन्नु त, मान्छेहरू यस्तो यहाँ आएपछि किन्छु भनेर सब एल्गोहरूले नै हो गर्ने।
मान्छेलाई बौला मात्रै बनाएको छ होइन यिनीहरूले, साँच्चै भनेको होइन।
त्यही भने।
पागल मात्रै बनाएको छ क्या। अब सुन सुन, इलोन, सुन न, इलोन मस्क तिम्रो अब 800 कति बिलियन, 800 बिलियन, 700 छोडिदेऊ न, अब 800 बिलियन पनि हुन्छ होइन बिस्तारै।
त्यही हो, वेल्थ वेल्थ ट्रान्सफर गर्ने कि गरिबबाट। 700 billion, 700 800 billion. अँ अँ अँ।
त्यो हुँदा हुँदै 1 ट्रिलियन भन्ने त उसको पे प्याकेज नै तिम्रो निर्धारण गरेछ नि त होइन।
सुरुमा अँ।
उम्, त्यो उसको सेयर होल्डर अँ तिमी र मैले गरेको होइन क्या त्यो।
मैले यदि तँलाई यति फाइदा गरिदिएँ भने यति रुपियाँ तैँले मलाई दिनुपर्छ भनेर अनि सबले सहमति नै गरिसक्यो सेयर होल्डरहरूले।
उम्, उम्। तर कन्डिसन चाहिँ के भन्दाखेरि तँ धनी भइस् भने हामीलाई पनि धनी बना भनेर उनीहरूले गरेको छ नि त, त्यो घोषणापत्र नै जारी गरेको छ त होइन।
मिटिङमै उसले समझदारी गरेर भोट भोट पाएर अनि ऊ सर्वसम्मत हो कि के भन्छ नि नेपालीमा, त्यसले पारित भयो।
उम्, उम्। त्यो समझदारीमै छ क्या। सर्वसम्मत। उम्।
अँ, त्यो चाहिँ हो।
त्यस्तो छ होइन। अनि यो गिभ एन्ड टेकको जमाना छ क्या।
त्यही भएर
मान्छेले बुझ्दैनन् क्या अहिले।
मान्छे हामी हामी जस्तो हामी जस्तो मान्छेहरूलाई चाहिँ बुद्धु बनाउने हो कि यिनीहरूले।
मान्छे गरिब हुने गरिब हुने र धनी हुने, सुन भाइ सुन भेडा होइन, मान्छे गरिब हुने र धनी हुने भनेको चोइसले छ क्या अहिलेको जमानामा, बुझेनौ?
अँ,
तिमी क्रान्तिकारी हुने कि तिमी क्यापिटलिस्ट हुने भनेर चोइसले छ क्या अहिले, बुझेनौ? त्यस्तो छ क्या, कि वार कि पार भन्ने बनाएको छ क्या यिनीहरूले, बुझ्यौ नि?
त्यो त हो। उम्, उम्।
द्वन्द्व त्यहीँबाट सिर्जना हुन्छ क्या भाइ।
त्यही त हो। सबको सबको यो इन्कमै लास्टमा आएर क्यापिटल मार्केट भयो कि यो स्टक मार्केटै इन्कम सोर्स भयो क्या सबको at the end of the day.
अनि त्यही हो त। अनि अनि अननेचुरल तिम्रो क्यापिटलाइजेसन बढाउने पनि, अननेचुरल क्यापिटलाइजेसन घटाउने पनि कुरा त्यही त हो नि।
अँ अँ अँ।
तिमीले रे डालियोको एउटा इन्टरभ्यू हेर न, अहिले भर्खर हालेको छ त त्यो इन्डियाको जेरोदाको छ।
नेल्सी पोलिसी हेर्नु, नेल्सी पोलिसी हेर्नु, उसको उसको ट्रेड कहिले पनि घाटामा जाँदैन।
त्यो नेन्सी पोलोसी छोडिदियो, त्यो त्यो जस्तो इन्साइडर कोही छैन होइन, मलाई त्यो सब थाहा छ होइन।
त्यसको त्यसको कहिले घाटामा जान्छ यसको ट्रेड भन्नु त?
जान्छ, उसलाई पनि अब छानबिन गऱ्यो भने त ऊ त जिरोमा हो नि त।
तर उसलाई छानबिन उसले लिगल रूपमै गरे हो नि त, त्यो लिगल्ली नै गरे हो।
सुन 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 सुन, स्टक मार्केट भनेको के हो तिमीलाई म भनिदिउँ।
अँ,
स्टक मार्केट भनेको भ्यालुएसन मात्रै हो होइन। रे डालियोले भनेको है, मैले भनेको होइन नि।
उम्।
रे डालियो भनेको चिन्छौ तिमीले?
चिन्दैन दाइ त्यो।
रे डालियोको किताब सिताब पढ होइन।
नचिन थाहा नभएको कुरा त मलाई थाहा छैन।
रे डालियो भनेको कस्तो मान्छे भन्दाखेरि उसले स्टक मार्केट भनेको भ्यालुएसनको आधारमा मात्रै हो, रियल मनीको आधारमा त उसले बिटकोइन पनि मान्दैन, सुन पनि मान्दैन, पैसा पनि मान्दैन, केही पनि मान्दैन।
अफकोर्स अँ।
अनि के मान्ने त हामीले भनेर त्यो क्वेसन पनि आयो क्या। त्यो इन्टरभ्यू हेरेर मैले।
त्यो अहिलेको इकोनोमी नै यिनीहरूले फक्टा हानिसक्यो क्या दाइ। त्यो थ्योरी सेउरी बनाएर, नयाँ नयाँ थ्योरी बनाएर हुन्छ नि, यो इकोनोमीको भाषा नै चेन्ज गरिदिइसक्यो क्या पहिलाको भन्दा नि के हुन्छ नि। त्यो भएर यो बुझ्न एकदम गाह्रो छ हेर्नु। बिग मनी जहाँ जान्छ त्यसको पछि पछि लाग्ने भन्ने कुरा मात्र हो क्या अहिले चाहिँ कन्सेप्ट।
बिग पनि कति बिग हो त, 1 ट्रिलियन बिगलाई बिग मान्ने हो कि होइन?
त्यो त अब बजार हेरेर हेरी हुन्छ, कहाँको बजार कुन बजार भन्ने कुरा।
साइको हानेको छन् क्या ब्रदर यार, साइको हानेको छन् क्या। हामी जस्तो हामी त के हो र यार, हामी त गरिब हो क्या बिचरा यार, हामी त गरिब हो नि त, होइन त।
तर हेर्नु अहिले युट्युबमा हेर्नु होइन, यति भिडियो आउँछ कि अब क्रास हुन लाग्यो मार्केट, क्रास हुन लाग्यो भन्छ होइन, यति भिडियो आउँछ होइन, त्यही पनि मार्केट माथि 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 गइरहेछ।
भिखारी भनेको भिखारी। यिनीहरू हेरी त हामी भिखारी पनि होइन। पैसा हो।
अब जब तिनीहरूले भिडियो बनाउनु छोड्छ नि अनि बल्ल मार्केट झर्छ कि।
झर्छ अब तिनीहरू अगाडि झर्नु अगाडि क्यास आउट।
अँ, तिनीहरूले भिडियो बनाउनु छोडेपछि अनि बल्ल मार्केट झर्छ क्या।
सुन सुन, ओ एउटा कुरा सुन सुन भेटा ब्रदर सुन,
Omar bro, Omar bro, Omar bro, सुन न।
नन्दी ब्रदर सुन, एउटा कुरा सुन, म एउटा कुरा भन्छु अनि म चुप लाग्छु होइन। उसले के भन्छ थाहा छ?
कसले?
रियल रे डालियो, रे डालियोले के भन्छ भन्दाखेरि जतिखेर तिमीले रियल तिम्रो क्यास आउट गर्छौ नि, त्यतिखेर तिमी असली धनी हुन्छौ, असली नेटवर्थ थाहा हुन्छ होइन भने सबै बुक भ्यालु हो, सबै किताबी मूल्य हो भन्छ क्या, बुझेनौ?
अँ, हजुर। अनरियलाइज गेन हो।
हो, अनरियल गेन भन्छ क्या, बुझेनौ नि?
अँ, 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 अँ।
बुझ्यौ नि तिमीले? हो, त्यही कुरा भन्छ क्या त्यो मान्छेले।
अँ, तर आउट हान्न सक्नु पर्यो नि त।
तिमीले तिम्रो सुन सुन उसले उसको इन्टरभ्यू सुन सुन उसको
आउट हान्न कसैले सक्दैन हेर्नु दाइ। अब म म म म आउट हुन्छु भन्न सक्दै सक्दैन कसैले।
कहाँ सक्छ त, कसले सक्छ त उसको?
सक्छ त।
सुन सुन, उसको इन्टरभ्यू मैले हेरेको, उसको इन्टरभ्यू मैले हेरेको होइन।
उसको पैसा बढिरहेको हुन्छ, कसरी सक्छ उसले? अँ।
उसले भनेको के भनेको भन्दाखेरि तिमीहरूले यो बुक भ्यालु भनेको तिमीले हेरेर मात्रै बस्ने हो होइन, जबसम्म रियलाइजेसन गर्दैनौ तिमीहरूको हातमा केही पनि हुँदैन, बाबाजीको ठुलो भनिदिन्छ, बुझ्यौ?
अँ, त्यो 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 त्यही हो।
बुझ है खैरीहरूको पनि।
अँ, अनरियलाइज गेन हो सबै।
यो याद
त्यही भएर केही हुँदैन भन्ने कुरा हो।
त अहिलेसम्म केही छ त छैन नि।
केही छैन, छैन, छैन।
हो, त्यही कुरा।
त्यो नम्बर मात्र बढिरहेको हुन्छ पेपरमा, त्यति हो।
जसले रियलाइज गर्यो ऊ ठुलो मान्छे हो, त्यति हो।
अँ, ऊ ठुलो मान्छेमा त्यही हो। त्यो चाहिँ हो फेरि, त्यो चाहिँ म मान्छु।
ल अब नन्द दाईको सुनौ ल नन्द दाई।
के भन्नु खै।
यस्ता एप स्याप बनाउने मान्छेको पछि लागेर नहिँड्नु है दाइ हजुर, आफै बनाउनु पऱ्यो।
एप सेप छोडिदिउ न तिमीले नेप्से नै कब्जा गर्ने भनेर हिँडेको म त।
यो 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 ट्रेडिङबाट पैसा नबनाउने मान्छेहरूलाई चाहिँ अनि साइडमा सेकेन्डरी इन्कम सोच्ने हो क्या।
एप सेपले के हुन्छ? अनि यो सेबोन नै कब्जा गरेर हिँड्छु क्या अब म त साँच्चै भनेको।
अँ।
मेरो एक्जाम्पल, मेरो एकजना मान्छे छ होइन,
अँ।
म त्यो नेप्से नै म त्यसै कब्जा गरेर हिँड्छु भन्ने म त्यस्तो लाइनमा हो म त।
अँ। गर्न सकिन्छ त यार, तर एकदम भनेको इमोसनल हुनु भएन।
होइन, त्यो गर्नु हुँदैन भन्ने मलाई थाहा छ क्या, त्यही पैसाको आधार मात्रै रोकिरहेको हो त अहिलेसम्म, होइन भने त देशै खाइहाल्थ्यो त त्यसले।
होइन, यसमा धेरै कुराहरू म्याटर गर्छ कि त इमोसनल हुन्छ हजुर, हुन्छ नि। अब आफूले पैसा गेन गरेपछि प्रफिट बुक गर्न सक्दैन मेन भनेको।
इमोसनल होइन भाइ, म्याचुरिटी पनि हुन्छ क्या एउटा। होइन होइन, यो यस्तो मान्छेहरूलाई रोक्नलाई धेरै कुराहरू पनि लाग्छ होइन, सुन।
मेन भनेको हजुरले प्रफिट बुक गर्न सक्नु हुँदैन क्या। अँ,
यस्तो मान्छेलाई रोक्नलाई पैसा हाल्नु पनि पर्छ, खनाउनु पर्छ, खनाइदिएको पनि हो होइन। यस्तो मान्छेहरूलाई रोक्नु पनि पर्छ, रोक्ने पनि हो, मतलबै लाग्दैन।
प्रफिट बुक गर्न नि सक्नु पऱ्यो क्या आफूले, हुन्छ नि।
मान्छेको सेन्टिमेन्ट सुन, तिमीले देश बनाउने हो भने मान्छेको सेन्टिमेन्ट बुक गर्नुपर्छ।
दाइ, देश कसलाई बनाउनु छ र? सबले आफ्नो पैसा बनाउने मात्र हो क्या यहाँनिर आएर, हुन्छ नि।
होइन होइन, तिमीले बुझेको छैनौ।
देश बनाउने भन्ने कसैलाई, देश बनाउने भन्ने मान्छेहरू त नेताहरूको हो के।
सकिन्छ क्या, सकिन्छ क्या, सकिन्छ क्या तिमीले।
नेताहरूले हो के, हामी जस्तो मान्छेहरूले होइन क्या दाइ।
होइन होइन होइन, तिमीलाई त्यही लाग्छ नि त, तिमीलाई लागेको अनुसार तिमीले कुरा गर्छौ होइन।
अँ। हजुर।
हामी बनाइरहेछौँ, हामीलाई मतलबै छैन।
हामीलाई त मतलबै छैन हो। त्यो देश बनाउने भनेको चाहिँ नेताको नेतागिरी गर्ने मान्छेहरूले चाहिँ देश बनाउनुतिर लाग्नु पर्यो भन्ने कुरा मात्र हो। अब हामीले चाहिँ कसरी गरेर देश बनाउने हो र?
तिनीहरूले
हामीले भनेको कसले सुन्छ र दाइ यार?
एक अरब 3 अरब खर्च गर्ला नि तिनीहरूले, हामीले 3 लाख 30 लाख खर्च गरेर हामीले बनाइदिन्छ क्या।
अँ, हो, त्यही हो। हामीले गएर देश बनाउनु त होइन नि त। नेताहरूले सोच्नुपर्ने कुरा हो कि यस्तो कुराहरू चाहिँ त्यहाँ पार्टीमा लागेर पोजिसनमा पुगेको मान्छेहरू उनीहरूले चाहिँ हो देश बनाउनु पर्ने। हामीले त हाम्रो मकसद भनेको त पैसा बनाउने हो। That's it. पैसा बनाएन भने चाहिँ पछि परिन्छ फेरि।
पैसा बनाएर के गर्नु र ल भन त, भोलिको दिनमा तिम्रो रुपीको भ्यालु नै रहेन, जिम्बाब्वे जस्तो भयो भने तिमीले ट्रिलियन डलरमा तिमीले भ्यालुएसन गर्नु भने तिमीले के गर्छौ भन त?
पहिले आफू बनाऊ अनि त्यसपछि अरूलाई बनाऊ भनेर।
उम्।
भन त भेडा जस्तो।
यस्तो हो, हजुरलाई एउटा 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 कोड थाहा छ, हजुरले एभ्री टाइम पैसा बनाउन सक्नुहुन्छ भने त्यो कुराले चाहिँ म्याटर गर्दैन कि त्यो रुपीको भ्यालु जतिसुकै जाओस्, तपाईँले भोलि एकछिन बसेर पैसा बनाउन सक्नुहुन्छ, 15-20 मिनट कम्प्युटरमा बसेर पैसा बनाउन सक्नुहुन्छ भने त त्यो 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 हजुरको के भन्छ अरे त्यसलाई, स्किल त त्यो ग्रेट भयो नि त, हो कि होइन? अब जतिसुकै भ्यालुएसन भओस्, इन्फ्लेसन भओस्, मतलब भएन कि हजुरलाई।
स्किल भने स्केबिलिटी, स्केबिलिटी हुँदैन नि त ब्रदर।
हँ?
स्केलेबल हुन्छ त तिम्रो त्यो पैसा? तिमीले 50,000को 30,000 कमायो भने केही मतलब हुन्छ र भन त?
अँ। कस्तो अरे, 50,000को 30,000 कमायो भने?
50,000 क्यापिटल छ तिम्रो, 30,000 कमायो भने तिमीले के मतलब हुन्छ त?
त्यो त झन् ग्रेट भयो त यार।
त्यो तिम्रो लागि ग्रेट होला, हाम्रो लागि ग्रेट हुँदैन।
त्यो तिस हजारलाई कम्पाउन्डिङ गर्न सक्नुभयो भने त कति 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 ग्रेट।
त्यो सधैँ हुँदैन नि त, त्यो मार्केटमा सधैँ हुन्छ त त्यो? तिमीले झुट नबोली हात राख भन त।
हो, त्यसको लागि घाटा चाहिँ हजुरले 30,000 बनाउन घाटा चाहिँ 1,000, 2,000, 3,000 मात्र खानु पऱ्यो क्या दाइ, त्यो बनाउने बेलामा, बुझ्नुभयो नि हजुरको घाटा चाहिँ।
त्यो हुँदैन नि त, त्यो सधैँ हुन्छ त? त्यो भन न, त्यो पहिला भन न, त्यो सधैँ हुँदैन।
त्यो रिस्क त प्रि डिफाइन गर्नु पऱ्यो नि त दाइ, मेरो सिद्धान्त।
ब्युटी होइन, यो देशमा हुँदै हुँदैन क्या ब्रदर, बुझेनौ?
यो देशमा भन्ने कुरा मलाई थाहा भएन तर
क्विक प्रफिट क्विक प्रफिट हुँदैन, लङ टर्ममा धेरै कुरा हुन्छ है।
हो, क्विक प्रफिट यो देशमा चाहिँ हुँदैन, यो स्टक मार्केटमा चाहिँ क्विक प्रफिट चाहिँ हुँदैन।
अँ, यति बुझ्यौ नि तिमीले?
हो हो हो, त्यो चाहिँ हो, त्यो कुरा चाहिँ सही हो।
आज रातभरिमा तिमीले 5% कमायो गोल्डमा होइन?
भने नि हजुरले बेच्न पाउनु हुँदैन कतिपल्ट।
गोल्डमा ट्रेड गर्छौ तिमीले?
मैले गरिदिएँ नि दाइ गोल्डमा।
5% गोल्डमा आज रातभरिमा कमायो भने तिमीले केही बोल्दै बोल्दैनौ क्या यहाँ त्यस्तो हो क्या भाइ, बुझेनौ?
अँ, अरू इन्स्ट्रुमेन्टहरू नि हुन्छ नि त, फ्युचर स्युचर भन्ने नि हुन्छ त्यसमा पनि।
त्यो फ्युचरहरू त अब त्यो रिस्क पनि त्यस्तै हुन्छ, रिवार्ड पनि त्यस्तै हुन्छ होइन।
मलाई त फ्युचर एकदम मिठो लाग्छ है।
मलाई चाहिँ धेरै राम्रो लाग्दैन होइन।
मलाई चाहिँ फ्युचर हो मेरो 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 फेभरेट इन्स्ट्रुमेन्ट चाहिँ फ्युचर हो।
म त लङ टर्म हो क्या ब्रदर होइन। म त लङ टर्म हो होइन।
फ्युचर किन भन्दाखेरि फ्युचर किन भन्दाखेरि दाइ, फ्युचरमा चाहिँ हजुरलाई प्राइस सबैलाई एउटै प्राइस हो कि विश्वभरि।
कन्ट्र्याक्ट त यो सबै एउटालाई चाहिँ कन्ट्र्याक्ट हुन्छ।
अँ, हो, किनकि हजुरलाई गोल्डमा कस्तो हुन्छ भन्दाखेरि ब्रोकर पछि फरक फरक प्राइस हुन्छ नि त, हजुरलाई स्टक आउट हान्न सक्छ।
उम्। हुन्छ, अब त्यो ट्रेडिङ टाइम पनि फरक हुन्छ। London exchange, London stock exchange हुन्छ, न्युयोर्क एक्सचेन्ज स्टक हुन्छ होइन।
हजुर।
अब मैले कति दाम भनेर यहाँ मान्छेहरूलाई मैले चार्ट पनि सेयर गरेको थिएँ होइन।
हजुर।
तर अब त्यो मान्छेले मलाई थुक्छन् भनेर अब 5% मात्र बाँकी छ क्या त्यो चार्ट गर्ने, बुझेनौ? त्यस्तो भयो क्या, बुझेनौ?
हजुर, त्यही हो। मलाई चाहिँ मलाई चाहिँ हजुरलाई कस्तो लाग्छ भने हजुरलाई त्यो ब्रोकरले चाहिँ गाना हान्न नमिलोस् के एउटा पोइन्टमा।
त्यो मान्छेले हान्दैन हान्दैन
गोल्डमा त गाणा हान्न मिल्छ नि त हजुरलाई गोल्ड गर्नुभयो भने।
मलाई त होइन। सुन, मैले उसको ब्रोकरबाट 30 लाखको, सुन, 3 करोडको हान्यो भने, 30 लाखको हान्यो भने, 3,000को हान्यो भने मलाई कहिले हान्दैन क्या त्यो ब्रोकरले, बुझ्यौ नि।
ब्रोकर अनुसार छुट्टै प्राइस हुन्छ। मेरो सिद्धान्त त केही छैन भाइ, मेरो त सिम्पल सिद्धान्त छ, हप्तामा $400-500 बनाउनु पाऊँ। मलाई मलाई हप्तामा हुन्छ नि चार पाँच सय,
तपाईँलाई त तिमीलाई कति बनाउनु पर्ला भन्नु ल?
मलाई $400-500 बनाउनु पाऊँ हप्तामा। अनि म एउटा छुट्टै काम।
नेपालको कि बाहिरको? नेपालको कि बाहिरको?
ए $400-500 के त है, $400-500 युएसडी।
बाहिरको। अँ,
युएसडी बनाउनु पाऊँ, $400-500 युएसडी डलर बनाउनु पाऊँ।
यस्तो हो ब्रदर, सुन,
अनि एउटा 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 मिठो साइडमा काम गरौँ। त्यो कामले चाहिँ मेरो मेरो एन्सहरू मिट हुन्छ होइन। अनि त्यो त्यो $400-500 चाहिँ मैले मिठो बनाउनु पाऊँ, त्यति मात्र हो मेरो सुरुमा।
त्यो सबैलाई लाग्छ क्या, सबैलाई लाग्छ क्या ब्रदर, सबैलाई लाग्छ, सबैलाई लाग्छ क्या, सबैलाई लाग्छ क्या त्यो होइन।
दाइको एम चाहिँ के हो दाइ?
त्यति हो। अनि हल्का खत्रै भएछ भने खत्रै भएछ भने काम साम छोडिदिउँ, यसमा लागौँ भन्ने कुरा त्यति हो।
सबैलाई लाग्छ नि त, यो लाग्दैन त भन्नु त। सबैलाई लाग्छ नि त त्यो, सबैलाई लाग्दैन त?
अँ।
संसारको सबै मान्छेलाई लाग्दैन त, तिमी मात्रै हो त भन्नु त।
हो, त्यो चाहिँ मैले डेली गरिरहेको हुन्छु, विकली बेसिसमा भन्नाले मलाई गरिरहनु मन।
हो, त्यही हो क्या कुरा भने, त्यही हो क्या।
अँ।
जो मान्छे टिक्छ नि होइन, त्यही मान्छे बिक्छ क्या।
त्यो धेरै सोच्नु नि भएन के, धेरै सोच्नु नि भएन एकै हप्तामा।
धेरै सोच्ने होइन, तिमीले काम गरेर देखाउनु पऱ्यो क्या, तिमी तिमीले त्यो प्रुभ गर्नु पऱ्यो क्या ब्रदर है।
अँ, अँ,
कुरा त्यति हो, अरू केही होइन। अरू दुनियाँले जेसुकै भनोस् न, दुनियाँ स्पेकुलेसन गरोस् न, यहाँ दुनियाँ होइन।
त्यति हो। अँ, दुनियाँले जेसुकै होस् मतलब होइन।
के अँ, के मतलब राख्छ त भन्नु त?
मन लाग्दैन दाइ, उनीहरूले आएर मेरो मेरो पैसा तिर्दिन्छ र मेरो रेन्ट तिर्दिन्छ?
अनि
उसले तिर्दैन नि त।
अनि अनि हो,
उसले मेरो खर्च धानिदिएर हुन्छ र हप्तामा। अनि उसको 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 कुरा मैले किन सुन्ने?
मेन भनेको मनी म्यानेजमेन्ट हो क्या मान्छेले। सुन, मलाई पनि मान्छेले यो के हुन्छ त्यो के हुन्छ भनेर सोध्छन् होइन।
अँ,
मान्छेको मनी म्यानेजमेन्ट भनेको के हो मलाई थाहा हुन्छ त?
अँ, त्यही हो, हुँदैन दाइ।
हुँदैन नि त, हुन्छ त? कुरा त्यही त हो नि लास्टमा भनेको।
त्यही भने उसले आएर मेरो पैसा तिर्दिने होइन, उसले मेरो खर्च धानिदिने होइन, तर तैँले मलाई नराम्रो भनिस् भने म किन सुन्ने?
नसुन्नु भए भाग्ने के हो र, चोरहरू हो क्या।
चुप लाग्ने, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, भनिहाल्यो भने पनि सक्यो त।
हो।
तैँले मेरो पैसा तिर्दै छैनस् कहिले पनि, तैँले मेरो खर्च धान्दै छैनस्, खर्च धान्ने मै हो, म आफै हो, मेरो लाइफ अब म आफै चलाइरहेको छु, तेरो ओपिनियन म किन सुन्ने?
हो, एकदम एकदम। हो,
सक्यो त, होइन दाइ?
एकदम सही हो, सही हो, एकदम एकदम।
त्यही माइन्डसेट हो क्या, माइन्डसेट हुनु पऱ्यो क्या एउटा।
त्यो बुझ्दैन नि सबैले, बुझ्छन् त,
भेडा दाइको एम के हो?
अँ,
बुझ्छन् त सबैले, भन त भन त, बुझ्छन् त त्यो सबैले।
बुझ्दैन दाइ, यस्तो कुराहरू बुझ्दैन क्या दाइ। अनि यस्तो हो अनि।
मैले यहाँ गोल्डको चार्ट राख्यो भने मान्छेले अहिले यहाँ कुदाकुद हुन्छ होइन, गोल्डको प्राइस बढ्ला होइन, तर म राख्दिनँ क्या,
दाइ, गोल्ड सोल्ड सबै बढ्छ, किन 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 बढ्छ भन्दै डलरै विक छ, यत्रो यत्रो डलरै विक भइसकेपछि अब बढ्ने भनेको सबै मार्केटहरू बढ्नै पर्छ नि त।
किनभने नेपाली भेडा छ नि त। होइन होइन होइन, तिमी र मैले इन्फ्लुएन्स गरेर हामीले कोलुट गरेर मार्केट बढाउने, गोल्डको मार्केट बढाउनु है। यहाँ भेडाहरू जति पनि छन् क्या ब्रदर, बुझेनौ?
हामीले बढाएर बढ्ने भयो त दाइ, के भन्ने, हामीले आएर यहाँ बढेर बढ्ने।
ए पैसाको लोभी हुन्छ क्या ब्रदर, सुन भेडा ब्रदर होइन, पैसाको लोभ गर्ने मान्छे कति हुन्छ भन्दाखेरि तिम्रो नबुझिहाल्ने मान्छे पनि हुन्छन् होइन, बढाइदिन्छन् उनीहरूलाई भोलि रिटर्न आउँछ कि आउँदैन पनि थाहा छैन क्या, बढाइदिन्छन् क्या तर होइन, त्यस्तो मान्छेहरू हुन्छन् क्या, बुझ्यौ नि?
अँ, थाहा छैन।
त्यो भनेको क्या मैले चाहिँ।
अँ,
म तिमीलाई पनि पठाइदिन्छु एउटा चार्ट होइन,
अँ।
त्यो सेयर चाहिँ नगर होइन, किनभने मलाई त्यो पापसँग चाहिँ सबभन्दा ठुलो डर लाग्छ क्या, मान्छे घाटामा गयो जानुभन्दा नि त्यो मान्छेको।
यस यस्तो दाइ दाइ हजुरले पठाउनु, म हेर्छु, मेरै पर्सपेक्टिभमा हेर्छु चार्ट होइन। तर म चाहिँ गोल्ड चाहिँ कहिले पनि गर्दिनँ ट्रेड, कहिले पनि गर्दिनँ। मैले गर्ने भनेको एउटा मात्रै इन्स्ट्रुमेन्ट ट्रेड गर्छु लाइफको होइन।
मेरो केही चार्ज छैन ब्रदर, ल म पठाइदिन्छु, मेरो सिम्पल चार्ज छ होइन।
मैले गर्ने भनेको दाइ म हजुरलाई भनिदिन्छु, मैले गर्ने भनेको एनक्यु फ्युचर, नास्डाक फ्युचर र एसएनपी 500 फ्युचर, त्यो त्यो दुइटा मात्र हो, त्यो दुइटा मात्र चार्ट थाहा हुन्छ मलाई।
म चाहिँ फ्युचर होइन, म चाहिँ सोलिडमै गर्ने हो होइन।
हो, त्यो म म मैले गर्ने मलाई मलाई मेरो बेस्ट
मलाई विश्वास लाग्दैन, ल तिमीलाई म पठाइदिन्छु पख ल।
मेरो मेरो बेस्ट चार्ट भनेको चाहिँ मेरो मलाई बेस्ट इन्स्ट्रुमेन्ट भनेको दुइटा मात्र हो, एसएनपी र नास्डाक। अरू त मलाई आउँदै आउँदैन दाइ यार। त्यो त्यो मार्केटमा भिजिरहनुपर्छ कि कतिखेर के हुन्छ कस्तो हुन्छ भनेर।
एसएनपी नास्डाक होइन तिमीले एसएनपी नास्डाक पनि ओभर भ्यालुड भइसकेको छ भन्छन् होइन।
त्यो ओभर भ्यालुड हो दाइ, तर डे ट्रेड गर्ने मान्छेहरूलाई के ओभर भ्यालुड गर्नु त?
अब सातवटा स्टक बाहेक अरू कुनै बढ्दो बढ्दैन भन्छ।
त्यो हामीलाई 5 मिनट 10 मिनट एक घन्टामा बाहिर।
म्याग्निफिसेन्ट म्याग्निफिसेन्ट सेभेन भन्छन् नि त, त्यो भन्दैन भन त।
म म्याग्निफिसेन्ट सेभेन नास्डाकको म्याग सेभेन।
म्याग सेभेन भन्छ नि त। अनि त्यो म्याग सेभेन बाहेक त अनि के हुन्छ त, ल भन त।
त्यो हामीलाई मतलब भएन कि त हामी ओभरनाइट।
त्यो छ नै भने क्या अब त्यो थाहा पनि छैन होइन। त्यो तिनीहरूको प्रोसेसर किनेर हामीले पनि गेम खेलिरहेको होला होइन।
अनि एनभिडियाको।
एनभिडियाको गेम खेलिरहेको होला। अनि अब तिनीहरूको विरोध हामीले के गर्ने भन नि त ल।
के गर्ने हो, त्यो नि हो, तर अनि हामीले यस्तो हो, अब मेरो पर्सपेक्टिभ कस्तो हुन्छ भने मैले
अनि त्यो भ्यालुएसन त आफ्नो आधारमा हो क्या ब्रदर। त्यो रिस्क रिवार्ड आधारमा होइन त। तिमीले हालेको छौ भने तिम्रो रिस्कमा हो, मैले हालेको छु भने मेरो रिस्कमा होइन त।
यस्तो हो कि दाइ, हामी भनेको ट्रेडर हो दाइ, हामीलाई त्यो के अरे भ्यालुएसन स्यालुएसन हामीलाई मतलब भएन कि दाइ। बुझ्नु भएन कस्तो हुन्छ भने हामी ओभरनाइट धरि होल्ड गर्ने होइन कि हामीले ओभरनाइट धरि होल्ड गर्छौँ त गर्दैनौँ नि त। ओभरनाइट होल्ड गर्ने भनेको एकदम रिस्क हो। ओभरनाइट होल्ड अनि विकली होल्ड गर्छ नि जब विकभन्दा बढी होल्ड गर्छ नि, त्यो भनेको एकदम रिस्क फ्याक्टर हो, किनकि ओभरनाइटमै भोलि एउटाले एउटालाई अहिलेको मेन सिनारीमा ओभरनाइट होल्ड गर्नु रिस्क किन हो भन्दाखेरि भोलिपल्ट कसले कसलाई बम हान्छ थाहा हुँदैन कि भोलि बिहान उठ्ने बेलामा एउटाले बम हानिदिइसकेको हुन्छ।
सुन न, सुन न, सुन न, सुन ल सुन, ओभरनाइट रिस्क भन्छौ होइन?
ओभरनाइट रिस्क चाहिँ लास्टै हुन्छ, ग्याप अप ग्याप डाउन।
अनि नेप्सेको नेप्सेको सुन, नेप्सेको T+2लाई चाहिँ के भन्नु त? ओभरनाइट रिस्क भन्दैनौ?
त्यसलाई त्यसलाई त रिस्क दाइ त्यो
यो त यो सबैभन्दा संसारकै सबैभन्दा ठुलो जुवा हो क्या।
सबभन्दा ठुलो रिस्क चाहिँ त्यही हो कि।
सबैभन्दा ठुलो रिस्क होइन, सबैभन्दा ठुलो जुवा नै नेप्से हो क्या।
जुवा नै हो त्यो।
अनि
अनि के अरे T+2 हुने बित्तिकै सेयर पनि आउँदैन होइन, अनि भोलि बिहान खोल्ने बेलामा ओपन हुने बेलामा माथि हुन्छ तल हुन्छ, म त चेतिसकेँ त यार।
आउँछ आउँछ आउँछ, त्यो सुन तिमीले होइन होइन, आउन चाहिँ आउँछ होइन, म त्यो ढाँट्दिनँ होइन।
अँ,
क्यास एन्ड क्यारी ट्रेड गरेको छौ तिमीले, उधारोमा कन्ट्र्याक्ट गरेको छैनौ भने ब्रोकरसँग त्यो आउँछ है।
अँ।
क्यास एन्ड क्यारी गरेको छौ ब्रोकरसँग ट्रेड गरेर एक हप्तामा यो त्यो भनेर आउँछ।
होइन, त्यो आउँछ दाइ, तर रिस्क फ्याक्टर हुन्छ नि त त्यसमा ओभरनाइटमा।
रिस्क फ्याक्टर किन हुँदैन? दुई दिनसम्म राख्दा हुँदैन?
दुई दिनसम्म कति कति रिस्क हुन्छ, एकदम हाई रिस्क हुँदैन?
दुई रातसम्म राख्दा हुँदैन? मजाले हुन्छ नि, किन हुँदैन? कसले भन्नु हुँदैन?
नेक्स्ट नेक्स्ट लेभल रिस्क हुन्छ यसमा।
अनि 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 मान्छेले अझ मलाई ठुलो कुरा गर्छन् क्या।
दुई दिनसम्म यो खातामा सेयरै आउँदैन भनेको त्यो भनेको त हाई लेभल रिस्क हो नि त दाइ।
उम्। आउँदै आउँदैन त, कहाँ आउँछ त, ल भन नि त, ल कसले आउँछ भन्छ।
त्यही भने अहिले भर्खरै पाँच रुपियाँ बढेर हजुरले बेच्न पाउनु हुँदैन कि दाइ, अहिले रिस्क मिनिमाइज गर्नै मिल्दैन कि।
उम्। अनि पाउँदैन पाउँदैन पाउँदैन। भोलि दस पर्सेन्ट बढ्दैला पर्सि, अनि फेरि 20% घट्दैला, अनि मैले के गर्ने?
अनि अँ अँ, आज आज 10% बढ्छ अनि भोलि फेरि त्यहीँ खोलिदियो तलपट्टि टुप्पामै खोलाइदिन्छ फेरि मार्केट।
म घाटामा हुन्न? उम्। त्यो हो नि त, त्यो छ क्या, त्यो भइरहेको छ क्या।
अँ, त्यो रिस्क चाहिँ लास्टै रिस्क रिस्क
त्यो छैन त्यो हो। त्यसको लागि चाहिँ इन्टरडे चाहिएको भनेको होइन।
अँ,
अनि मान्छेले यहाँ बुझ्दैनन्, अब के गर्ने अब यहाँ मान्छेले।
उम्, त्यो रिस्क फ्याक्टर त्यो चाहिँ रिस्क हो कि।
तैँले चाँडो कमाउने हो, तैँले चाँडो कमाउने हो, तैँले धेर कमाउने हो भन्छन् होइन।
उम्, भन्छ न, रिस्क फ्याक्टरलाई चाहिँ बुझ्दैन, रिस्कलाई चाहिँ बुझ्दैन मान्छेहरूले।
क्या। म केही भन्दिनँ अरू धेरै त।
रिस्क रिस्क फ्याक्टरलाई चाहिँ बुझ्दै बुझ्दैन मान्छेहरूले।
उम्, बुझ्दैन मान्छेले, धेरै कुरा बुझेको छैन यो बजारको होइन।
त्यो भनेको रिस्क फ्याक्टर हो।
उम्,
ओभरनाइट होल्ड गर्नु भनेको रिस्क फ्याक्टर हो।
मान्छेले एक दिन 50% घुमाएर अर्को दिन 200% कमाउँछ भनेर यहाँ बुझेको छैन होइन।
अब यसो सर्टेन स्टक होइन 50% माथि गएर अनि तँ भोलि बिहान ओपन त जहाँ पनि हुन पायो नि त यार। हो कि भन्नु त?
पायो त 200%। सुन सुन, 50% घटेर पनि 200% फाइदा पनि हुनसक्छ, 200% घाटा पनि हुनसक्छ।
नेप्सेमा चाहिँ दुई पर्सेन्ट तल हुन पाउँछ। अँ, घाटा पनि हुनसक्छ हो, त्यो त्यो रिस्क फ्याक्टर त छ नि त।
कसैले कसैले बुझेको छ त? यहाँ यहाँ बुझेको छ त? छैन नि।
छैन हो, त्यो रिस्क फ्याक्टर छ।
छैन छैन, यो बजार होइन, यो देशै यो वाहियात देश हो होइन। म त यो देशै छोडेर भाग्दैछु होइन।
त्यही हो, त्यो रिस्क रिस्क फ्याक्टर चाहिँ यहाँ छ।
मैले आफ्नै परिवारलाई पनि सम्झाउन सकेको छुइनँ, म त हिँडिने हो भाइ, साँच्चै भनेको।
यस्तो रिस्क फ्याक्टरहरू बुझ्दैन क्या मान्छेहरूले। त्यही भएर मलाई ओभरनाइट होल्ड चाहिँ एकदम रिस्क लाग्छ अहिले करेन्ट सिनारीमा, किन भन्दाखेरि देश विदेश यो
ओभरनाइट भन्नु त भाइ जुवा हो क्या, जुवा हो क्या ओभरनाइट भन्नु।
ओभर हो, जुवा नै हो अहिलेको सिनारीमा। बरु पहिला पहिला एकदम विश्वभरि शान्ति भएको टाइममा ठिकै छ होइन, विश्वभरि के अरे हानाहानी हुन्थेन, मारामार काटाकाट हुन्थेन। अहिले त एउटाले विकेन्डमा एउटाले अर्कोलाई बम हानिदिन्छ, बम हान्ने बित्तिकै त त्यहाँ रिस्क फ्याक्टर त धेरै भयो नि त। अनि अहिले हेर्नु त सिनारी कस्तो छ विश्वभरि।
ओभरनाइट होल्ड गर्नु भनेको एकदम म्याक्स रिस्क हो। त्यो चाहिँ त्यति कुरा चाहिँ बुझ्नु पऱ्यो।
भोलि नबुझ्ने नबुझ्ने मान्छे आफैले जो हान्छ नि ब्रदर। भन्नु न।
अँ, त्यही भने।
तिमीलाई मोड बनाइदिएँ ल मैले।
मलाई मोड नबनाइदिनु त यार, मलाई मोडै चाहिँदैन, म यत्तिकै बोर्ड गर्छु।
भन्नु न के भन्दा के पनि हुँदैन।
प्रदीप ब्रो, के छ?
सब ठिक छ दाइ, सब ठिक छ, सुनिरहेको छु म कुरो।
त्यही भएर ओभरनाइट होल्ड गर्नु भनेको रिस्क फ्याक्टर हो भन्ने कुरा त बुझेँ नि।